दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। पछिल्लो पटक सरकारले संसदमा दर्ता गरेका धेरैजसो विधेयक विवादको चपेटामा परेका छन्। सरोकारवाला पक्ष प्रतिपक्ष मात्र होइन, स्वयं सत्तारूढ दलका सांसद नै सरकारले ल्याएका विधेयकप्रति सन्तुष्ट देखिँदैनन्। विधेयक ल्याउँदा गरिएको हेलचक्राइले सबैतिर अनावश्यक तनाव सृजना गरिरहेको छ। दुःख लाग्दो त के छ भने सरकारले सरोकारवाला पक्षलाई व्यवस्था गर्दै धेरै विधेयक दर्ता गराइरहेको छ। विधेयक मस्यौदा तयार गर्ने नेपालको पद्धति ठिक छ त? विधेयक निर्माण कसरी हुनुपर्छ? कर्मचारीले मात्रै विधेयक बनाउने हो त? विधेयकको मस्यौदा तयार पार्दा जननिर्वाचित सांसदको भूमिका कहाँनिर हुन्छ? विधि निर्माता सांसदले विधेयक बनाउने प्रक्रियामा भन्दा किन अरू काममा ध्यान दिइरहेका छन्? विधेयकको मस्यौदा गर्ने परम्परालाई परिमार्जन गर्न सकिँदैन? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता रमेश लेखक। लेखकजी, यहाँलाई कार्यक्रममा स्वागत छ। र हामीसँग हुनुहुन्छ पूर्व कानुन मन्त्री तथा नेकपाका नेता शेरबहादुर तामाङ। तामाङजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र यसै गरेर हामीसँग हुनुहुन्छ नेपाल ल क्याम्पसमा संवैधानिक कानुनका सहप्राध्यापक रहनुभएका विनोद बस्याल। बस्यालजी, कार्यक्रममा स्वागत छ यहाँलाई पनि।
धन्यवाद, धन्यवाद।
र पूर्व कानुन सचिव कमल शाली घिमिरे पनि हामीसँग हुनुहुन्छ। घिमिरेजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मैले कुराकानीको सुरुवात गर्न चाहन्छु घिमिरेजीबाट।
हजुर,
नेपालमा विधेयक कसरी बनाइन्छ, कहाँ बनाइन्छ, कसरी बनाउँछ?
नेपाल सरकारको एउटा कार्यविधान नियमावली छ। कार्यविधान नियमावलीमा जति पनि मन्त्रालय नेपाल सरकारका छन् त्यो मन्त्रालयको कामको डिभाइड त्यहाँ गरेको हुन्छ। कार्यविधान नियमावलीमा कुन कुन मन्त्रालयले के के काम गर्ने भन्ने हुन्छ र त्यो जुन हामीले जुन हिसाबले कानुन निर्माण गर्न आवश्यक छ भन्छौँ नि, त्यो भनिसकेपछि सम्बन्धित मन्त्रालयले, जस्तो प्रसारण सम्बन्धी कानुन छ भने सञ्चार मन्त्रालयले, अर्थ सम्बन्धी कानुन छ भने अर्थ मन्त्रालयले, उद्योग सम्बन्धी कानुन छ भने उद्योग मन्त्रालयले, शान्ति सुरक्षा सम्बन्धी कानुन छ भने गृह मन्त्रालयले, या ऊर्जा सम्बन्धी छ भने ऊर्जा मन्त्रालयले, सम्बन्धित मन्त्रालयले अब कानुन बनाउन आवश्यक छ भन्ने कुरा फिल उसले गर्छ। अब किनभने कानुन बनाउन आवश्यक छ भनेपछि उसले पहिचान गर्छ उसले। त्यसै गरी के छ,
ठिक छ। अब यहाँनिर चाहिँ कानुनको मस्यौदा तयार पारिरहँदाखेरि भूमिका चाहिँ कसको हुन्छ? कसले मस्यौदा तयार गर्छ?
म त्यही भन्दैछु। र तपाईँको यो विषयमा के छ भने सङ्गठित संरचना आवश्यक पर्छ कि पर्दैन, कर्मचारी आवश्यक पर्छ, आर्थिक व्यवहार वार्षिक रूपमा कति पर्छ र मुलुकलाई समग्र कति यसले कति कति इम्प्याक्ट पार्छ भन्ने कुराको सम्बन्धित मन्त्रालयले एनालाइसिस गर्छ। जस्तो प्रसारण सम्बन्धी कानुन बनाउनु पर्यो उदाहरणको लागि भने सञ्चार मन्त्रालयले त्यो गरिसकेपछि यो सबैका कुराको एनालाइसिस गरिसकेपछि उसले एउटा 12 बुँदे छ, त्यो 12 बुँदेको रूपमा तपाईँको के छ भने अवधारणा पत्र डेभलप गर्छ।
ओके,
डेभलप गरिसकेपछि तपाईँको अर्थ मन्त्रालय सम्बन्धित निकायको सहमति लिएर त्यसपछि उसले कानुन मन्त्रालय पठाउँछ।
भनेको त्यहाँ कर्मचारीहरूले नै गर्नुहुन्छ त्यो काम चाहिँ, मस्यौदा तयार गर्ने काम चाहिँ।
यस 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 यो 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 काम अब यो कर्मचारीहरूले यो प्रारम्भिक चरणमा यो सुरु गर्ने के छ भने कानुन बनाउनको पहिचान गर्ने र के छ भने अवधारणा पत्र तयार गर्ने सम्मको कामलाई उहाँहरूले विशेषज्ञको राय पनि लिन सक्नुहुन्छ, कुनै यसमा बन्देज छैन होइन। विभिन्न सेक्टरका मान्छे जस्तो सहकारी सम्बन्धी कानुन बनाउनु पऱ्यो भने यो सम्बन्धमा सहकारी सम्बन्धमा विज्ञता हासिल गरेका प्राइभेट सेक्टरका अरू अरू क्षेत्रमा भएका व्यक्तिहरूलाई पनि उहाँहरूले के छ भने हायर गरेर के छ भने सहयोग लिन सक्नुहुन्छ। तर यो काम के छ भने अहिलेसम्म अभ्यासमा के छ भने सम्बन्धित मन्त्रालयले गर्छ। त्यो अवधारणा पत्र तयार गरिसकेपछि कानुन मन्त्रालयमा आउँछ।
ओके ओके विनोदजी, अब यहाँनिर चाहिँ मस्यौदा तयार गरिरहँदाखेरि, विधेयक बनाइरहँदाखेरि चाहिँ कर्मचारीहरू अलिक बढी हाबी भएको जस्तो देखियो अथवा त्यो जिम्मेवारी कर्मचारी तन्त्रलाई नै दिए जस्तो देखियो। तर साँच्चीकै विधि निर्माता, नीति निर्माताहरू जो जनप्रतिनिधि सांसदहरू हुनुहुन्छ, जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको भूमिका चाहिँ यो मस्यौदा बनाउने बेलामा चाहिँ कमजोर देखियो, यो संसदमा आउनुभन्दा अगाडि कमजोर देखियो भन्ने छ। यसमा के लाग्छ तपाईँलाई?
एकदम त्यो संसदमा आउनुभन्दा अगाडि पनि र पछाडि पनि रुल अफ लको प्रिन्सिपलले के भन्छ भन्दाखेरि यो ल मेकिङ प्रोसेस पारदर्शी हुनुपर्छ भनेर भन्छ, ट्रान्सपरेन्सी हुनुपर्यो। त्यो के त भन्दा जनताले पनि थाहा पाउनु पर्यो, त्यो कसरी हामीले कानुन बनाउँदैछौँ भन्ने कुरा जनताले पनि थाहा पाउनु पर्यो भन्ने हुन्छ। त्यो रुल अफ लका त्यो जोसेफ राज भन्नुहोस्, फुलर भन्नुहोस्, यी विद्वानहरू छन्, फिलोसोफरहरू छन्, उनीहरूले के भन्छन् भन्दा रुल अफ ल त त्यहीँनिरबाट सुरु हुन्छ, जब कानुन बनाउने बेलादेखि नै सुरु हुन्छ भनेर भनिन्छ। त्यो गर्दाखेरि त्यो कर्मचारीले सानो ड्राफ्ट बनायो, उहाँ त्यहाँसम्म आउनुभयो, त्यसपछि हामी जनता कहाँ पनि जानुपर्छ पहिला नै अथवा पछिबाट कहिले हुन्छ। हामी कहाँ सिधै कर्मचारीबाट फेरि सांसदमा जाने अथवा त्यो ड्राफ्टिङ कमिटीमा जाने अनि फेरि ड्राफ्ट गर्ने अनि लेजिस्लेटिभ कमिटीमा जाने, त्यसले पास गर्ने अनि त्यहाँबाट बल्ल संसदमा जाने आदि इत्यादि कुरो छ एकैचोटि। त्यो अलिकति प्रोसेस नमिले हो कि भन्ने जस्तो जनताले सरोकार कुन बेला देखाउने त त्यहाँनिर?
है, आफ्नो चासो कति बेला राख्ने?
त्यो कुरा चाहिँ अलिकति चासो कुन बेला देखाउने त अहिले त देखिँदैन।
तर अब डाइरेक्ट
कन्स्टिट्युसनमा चाहिँ अलिकति अहिले राखिदिएको छ
आफ्नो चासो जनताले सिधै राख्न पाइन्न भनेर अथवा सम्भव नहोला, लम्बितान होला भनेर पनि त जननिर्वाचित प्रतिनिधिहरूलाई चुनेर पठाएको हो नि त आफ्ना प्रतिनिधि भनेर।
एकदम एकदम प्रतिनिधिको भरमा मात्रै जनता।
उहाँहरूले
अब यो जस्तै कन्स्टिट्युसनको कुरा गर्नुहुन्छ भने कन्स्टिट्युसन जनता आफैले बनाउने हो, त्यसको ओनरसिप जनताले लिन्छ। तर कानुनको कुरा गर्दाखेरि जनताले बनाएको मानिँदैन। जेसुकै भए नि प्रतिनिधिले बनाउने भनेको प्रतिनिधिलाई त हामीले धेरै वर्षमा पठाइरहेका हुन्छौँ, म्याद थपिएको हुन्छ, सधैँभरि त्यसमा चित्त नबुझाउन पनि सक्छन्। र फेरि यो पार्लियामेन्ट्री सिस्टममा के हुँदो रहेछ भन्दा पार्टीहरू बढी हाबी हुन्। पार्टीहरूमा त्यो पार्टी लिडरले भनेको कुरा चाहिँ अरूले काट्न नसक्ने जस्तो हुने।
ए त्यस कारणले गर्दा जनप्रतिनिधिमा पनि शङ्का रहने
त्यति बेला चाहिँ जनताले आफ्नै प्रतिनिधिलाई पनि विश्वास नगरिरहेको अवस्था भइरहेको हुन्छ।
त्यो अवस्थामा चाहिँ जनताकै पनि प्रत्यक्ष सहभागिता गराउन सक्यो भने राम्रो भन्ने कुरा तपाईँको रह्यो।
जनताकै पनि सरोकार हुनुपर्छ भन्ने मान्यता छ। एकदम एकदम।
शेरबहादुर सर, संसदमा पुगेका पछिल्लो पटकका गुठी सम्बन्धी होस्, मिडिया काउन्सिल सम्बन्धी, सङ्घीय निजामती सेवा गठन सम्बन्धी, राष्ट्रिय मानव अधिकार सम्बन्धी, शिक्षा सम्बन्धी, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी, नागरिकता ऐन संशोधन गर्न बनेको प्रस्तावित विधेयक लगायतका यी धेरै विवादहरू जब संसदमा पुग्न साथ विवादको घेराबन्दीमा परे कि यस्तो स्थिति किन भयो विधेयकमाथि? यो हामी प्रक्रियामै त्रुटि छ
हो, एकदम प्रक्रियामै, प्रक्रिया अघि कमल सालजीले सबै बताइहाल्नुभयो, प्रक्रिया त्यही हो र त्यो प्रक्रियामै त्रुटि छ। कानुन, कुनै कानुनको बारेमा विवाद भयो र त्यसको बहस गर्नु पर्यो अदालतमा गयो भने अदालतले के को व्याख्या गर्छ भन्दाखेरि विधायिकाको मनसाय भनेर व्याख्या गर्ने हो नि। तर त्यो विधायिकाको मनसाय कहीँ प्रकट हुँदैन। कानुन बनाउनु अगाडि त विधायिकाको चाहिँ संसदको जिरो भूमिका हो, अनि त्यस पछाडि सांसदको जिरो भूमिका हो।
सांसदको,
तर जब कानुन संसदमा आइसके पछाडि न्यून भूमिका हो, फेरि त्यहाँ पनि सशक्त भूमिका होइन। तपाईँको चाहिँ सरकारले एउटा कानुन ल्याइसके पछाडि सत्ता पक्ष सांसदले हुन्छ भनिदिनुपर्छ, बाध्यता छ।
बाध्यता छ,
तपाईँ हुन्न भन्ने हो भने तपाईँले संसद छोड्नु पर्यो, किन विधि नै यही हो।
सांसद पदै गयो
सांसद पद तपाईँले छोडेर म अब रहिनँ भन्न सक्नुपर्छ, नत्र भने तपाईँको चाहिँ हुन्छ भन्नुपर्छ। त्यसपछि हुन्छ भन्नको लागि अब कहिलेकाहीँ रोस्टरमा उभिएर हामी बोल्छौँ यो भएन त्यो भएन भन्छौँ, बोलिदिने हो, त्यो बोल्नको लागि बोलिदिने हो। तर त्यहाँ धेरै संशोधनको गुन्जाइस छैन। त्यसमाले कानुन निर्माणको प्रोसेस नै हाम्रो गलत छ। त्यो प्रोसेस गलतमा कसको मनसाय त? आखिर विधायिका के को लागि चुनिन्छ? कानुन बनाउनलाई होइन।
पक्कै पनि, पक्कै पनि सबैले जानेको त्यही हो।
संसद भने कानुन, व्यवस्थापिका संसद भनेको त कानुन बनाउनुको लागि हो नि। अनि कानुन बनाउने संसदको चाहिँ कुनै भूमिका नहुने, अनि त्यस पछाडि बन्द कोठाभित्र कसैले चाहिँ कोही विज्ञ रे, कोही के रे, कोही के भन्दै, कोही फेरि त्यो सम्बन्धित त्यो कानुन जसले लागू गर्ने हो ऊ मान्छे समेत त्यहाँ हाबी हुन्छ, जसमाथि लागू गर्ने उसको पनि त्यहाँ हाबी भएर कानुन बायस भएर कानुन बनाइरहेको हुन्छ। त्यो बायस भएर कानुन बनाउँदाखेरि तपाईँले जति पनि नामहरू लियो नि, आज गुठी विधेयकको कुरा गरिरहँदाखेरि कोही कोही त्यहाँ हाबी भयो होला, सायद कोही कोही कतै यो गुठी विधेयक लिएर आएर कतै चाहिँ सरकारी जग्गा जमिनहरू अर्थात् गुठीका जग्गा जमिनहरू झ्याम्म कब्जा गरेर खाउँ भन्ने चाहिँ मनसाय प्रकट भएको पनि हुनसक्छ। त्यस कारणले यहाँ तल तल विरोध भइरहेको छ। तर फेरि गाउँमा ग्रामीण भेगमा कैयौँ समस्या छ, फेरि गुठीको किसानहरूको समस्या छ, त्यो समाधान गर्नलाई होइन, त्यो समाधान नगरेर त्यसलाई जस्ताको तस्तै राखेर यता चाहिँ महँगा ठाउँको चाहिँ त्यो चाहिँ गुठीका जमिनहरू कतै चाहिँ साटफेर गरेर खाउँ कि भनेर पहिला त्यो धेरै अरबौँका हजारौँ रोपनी जमिनहरू त्यसरी खाइसकेका छ, त्यो खोजी गर्नु बाँकी नै छ।
भनेको स्वार्थ समूह नै हाबी भएर कानुन आउँछ।
स्वार्थ समूह हाबी हुन्छ, किनभने सानो ठाउँमा कतै कालो ठाउँमा कतै भित्र अँध्यारो ठाउँमा बनाउने भने स्वार्थ समूह नै हाबी हुन्छ। र हामीलाई वास्तवमा पार्लियामेन्टलाई यदि यो शीर्षकको कानुन चाहियो भन्यो भने सरकारले शीर्षक दिने हो पार्लियामेन्टलाई, पार्लियामेन्टलाई शीर्षक पठाउने, सभामुखज्यूले सम्बन्धित समितिमा ल यो कानुनको ड्राफ्ट गर भनेर सभामुखले चाहिँ त्यहाँ पठाउने हो। त्यस पछाडि हो त्यहाँनिर को विज्ञलाई लिएर आउने हो, को सम्बन्धित पक्ष हो, तीले डाक्ने हो, त्यहीँ डाक्ने हो, मस्यौदा तयार गर्दै गर्दा त्यहाँ डाक्ने हो, त्यो पारदर्शी हुन्छ।
मस्यौदा तयार गर्दै गर्दा
कानुन कस्तो बनाउने हो भन्ने कुराको व्यापक बहस हुन्छ, छलफल हुन्छ। अनि पार्लियामेन्ट त फेरि अन the behalf of जनताको प्रतिनिधि हो नि, किनभने जनताको सार्वभौम सत्ता चाहिँ जनताले प्रयोग गर्ने भनेर हामी संविधानमा लेखिसकेपछि जनताले सार्वभौम सत्ता चुनावमा प्रयोग गर्छ, त्यस पछाडि त्यसको चाहिँ ऊ प्रयोग कसले गर्छ भने त पार्लियामेन्टले गर्छ नि, त्यो जनताको आवाज त पार्लियामेन्टबाट हुन्छ नि। त्यसैले पार्लियामेन्टले जनताको प्रतिनिधित्व गर्ने भएको हुनाले त्यही गर्ने हो। र हाम्रो चाहिँ अहिलेको ऐन कानुनले पनि के भन्छ भने त्यो कानुन बनाइरहँदाखेरि जनतालाई सोध्न जाने पनि हामीले चाहिँ विधि बनाएका छौँ, तर कहिले गएका छैनौँ हामी। हो यही भएर यो सबै विधेयकहरू तपाईँले जतिको नाम लिनुभयो नि यसमा समस्या आउने, पार्लियामेन्टमा आएकै छैन, छलफल हुनै पाएको छैन, अनि त्यसपछि सडकमा विरोधहरू आउने यस कारणले भएको हो। नत्र भने हामी यी सबै विरोध कुराहरूलाई पहिल्यै पार्लियामेन्टभित्र बहस गरेर कस्तो खालको कानुनको आवश्यकता हो त भन्ने कुराको त्यहाँ के के राख्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा त बहस पहिल्यै गर्न पायो भने अनि त्यो जनताको त्यो त वास्तवमा जनता नै हुन् नि। अनि आवाज राख्ने ठाउँ उसले चाहिँ आफ्नो कुरा भन्ने ठाउँै नपाएपछि अनि सडक बाहेक अर्को विकल्प हुन्छ र?
ओके,
अनि त्यही भएर जनता सडकमा पुग्छन्।
अनि विरोधको स्वरहरू ठुलो हुन्छन्। यस्तो स्थिति पर्यो।
ओके रमेश लेखकजी, अब यो 15 सालतिरको कुरा गरौँ, चाहे 46-47 पछिको कुरा गरौँ, चाहे 62-63 पछिको कुरा गरौँ, यो ट्रेन्ड त उस्तै उस्तै रह्यो नि होइन?
हजुर,
यो विधेयक निर्माण गर्ने, मस्यौदा तयार गर्ने, यो एउटा अँध्यारो कोठा भनौँ या कर्मचारीले कतै बसेर उहाँहरूलाई त्यो जिम्मेवारी दिन भनौँ, कर्मचारीको दोष पनि नभनौँ, यहाँनिर उहाँहरूलाई जिम्मेवारी दिइन्छ। यसै गरेर बन्दै आएको रहेछ यो विधेयकहरू, मस्यौदाहरू यसै गरेर तयार हुँदै रहेछन्। यहाँनिर अलिकन ड्रास्टिक चेन्ज गरौँ भन्ने खालको एक्सर्साइज यो बिचमा गरियो, पुगेन, पहल पुगेन वा गर्ने जाँगरै चलेन, के भयो?
मूल कुरा के हो त भन्दा हाम्रो पद्धतिमा कानुनको मस्यौदा तर्जुमा सरकारले गर्छ, जसलाई हामी विधेयक भन्छौँ, त्यो पार्लियामेन्टमा पेश गर्छ र मूलत कानुन चाहिँ त संसदले नै बनाउँछ। त्यसो भएको हुनाले कानुन बनाउने कुरामा सरकार पनि जिम्मेवार छ र संसद पनि जिम्मेवार छ। र मैले प्रक्रियामा धेरै फेरि दोष दिँदिनँ, किन त भन्दा संसारभरिको कानुन निर्माणको मूल प्रक्रिया यही हो। हामी कहाँ चाहिँ त थोरै संसदको भूमिका कम हुने, सरकार संसदका माथि हाबी हुने, सरकारले चाहेको जस्तो कानुन आफू बनाएर लिएर जाने कुरा छ। म त प्रक्रियाभन्दा नि नियतमा जान्छु, किनभने म के आग्रह गर्न चाहन्छु भने कानुन बनाउने प्रक्रियाका दुईटा पाटा छ, एउटा राजनीतिक पाटो छ, एउटा प्राविधिक पाटो छ। किनभने हामी सरकारले कानुन बनाउँछ भन्दैछौँ, हामी कहाँ हालाकि हाम्रो पनि विधि प्रक्रियामा सरकारले पनि विधेयक ल्याउन सक्छ, गैर सरकारी विधेयकका रूपमा मान्य सदस्यहरूले पनि विधेयक ल्याउन सक्नुहुन्छ। तर आजसम्मको हाम्रो प्र्याक्टिस के छ भने 99% विधेयक कसले ल्याउँछ? सरकारले ल्याउँछ। तर सरकारलाई पनि त राजनीतिले पनि नेतृत्व गरेको छ नि त। मन्त्रालयले विधेयक बनाउँछ भन्दाखेरि मन्त्रालयको प्रमुख को हो त भन्दा मन्त्री हो नि त। त्यस कारण एउटा राजनीतिक पाटो छ, दृष्टिकोण राजनीतिक हुन्छ, त्यसको प्राविधिक पाटो मस्यौदा गर्ने, कहाँनिर कुन शब्द लेख्ने, कसरी त्यसको भाषा मिलाउने, कसरी बन्ने वर्ण विन्यास गर्ने भन्ने कुरा प्राविधिकको कर्मचारीले गर्छ। त अहिले के छ भने प्रक्रियाभन्दा पनि नियतको ज्यादा कुरा मैले देखिराखेको छु। सरकारले विधेयक कानुन बनाउँछ, सरकारले विधेयक पेश गर्छ, सरकारले देशलाई समाजलाई जस्तो बनाउन चाहन्छ त्यस्तै विधेयक ल्याउँछ। त्यस कारण प्रविधिलाई धेरै ज्यादा दोष नदिउँ, प्रक्रियालाई मात्रै धेरै ज्यादा दोष नदिउँ। प्रक्रियामा के कमी कमजोरी छन् म त्यसमा पनि आउला। तर अहिले जुन विधेयकहरू आइराखेका छन् त्यसले के देखाइराखेका छ भने मूलत चारवटा कुरा छ। एउटा कुरा के छ भने मुलुकको जुन चाहिँ त जीवन्त लोकतान्त्रिक पद्धतिको हामीले परिकल्पना गरेका छौँ त्यसलाई नियन्त्रित र निर्देशित गर्ने प्रयत्न भइराखेको छ अहिलेको कानुन निर्माणबाट। त्यो कसले देखाउँछ त भन्दा मिडिया काउन्सिल विधेयकले देखाउँछ। नागरिकका मौलिक हक अधिकारहरूलाई कमजोर गर्नेतर्फ राज्य गइराखेको छ, यो गुठी लगायतका विधेयकले देखाउँछ।
तपाईँले भनेअनुसार चाहिँ सरकारको नियत जे हो त्यो बमोजिम नै विधेयकहरू आइरहेका छन्।
होइन भने मेरो प्रश्न होइन भने तपाईँलाई प्रत्यक्ष रूपले वार्ताबाट अरबौँ रुपियाँका ठेका दिनुपर्ने कानुन किन चाहिएको छ?
सत्तारूढ घटकका सांसदहरूले पनि चित्त नबुझाएको अवस्था छ।
होइन, तपाईँले म फेरि अर्को प्रश्न गर्छु।
यसले गर्दाखेरि प्रक्रियामै पनि फेरि प्रश्न उठाउनु पर्ने हो कि भन्ने,
होइन, प्रक्रियामा प्रश्न कहाँनिर छ भने दुई तिन ठाउँमा छ। जस्तो उदाहरणका लागि एउटा कुरा, पार्लियामेन्टमा विधेयक आउँछ, सरकारले ल्याएर आउँछ, म माननीय तामाङजीसँग सहमत छु, त्यसमा चाहिँ त सांसदहरूको भूमिका कमजोर छ अथवा पारिएको छ।
शून्य नै छ भन्नुहुन्छ, कहीँ पनि छैन भूमिका भन्दै हुनुहुन्छ।
किन पारिएको? म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। 117वटा संशोधन परे एउटा विधेयकमा, 117वटा संशोधन परेका छन्, 15वटा संशोधन सरकारले स्वीकार गर्यो, 107वटा संशोधन सरकारले इन्कार गर्यो।
त्यो त संसदमा आइसकेपछि, संसदीय प्रोसेसमा छिरिसकेपछि, त्यहाँभन्दा अगाडि त हरायो, जनप्रतिनिधिको भूमिका कहीँ पनि छैन।
त्यो आइसकेपछि छिरिसकेपछि अब त्यसको होइन, अगाडि त छैन, पछाडि पनि जहाँनिर हुनुपर्ने त्यहाँनिर पनि कमजोर पारियो, सांसदको भूमिका कमजोर पारिएको छ। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने प्रक्रियामा कहाँनिर त्रुटि छ त भन्दा, जस्तो अघि कमलजीले भन्नुभएको जस्तो हामीले नियमावलीमा के व्यवस्था गरेका छौँ त भन्दा कुनै पनि विधेयकका बारेमा जनतामा प्रतिक्रियाका लागि जान सकिन्छ भनेर भनेका छौँ। तर 48 सालदेखिको आजसम्मको हिस्ट्रीमा एउटा विधेयक मात्रै जनताको प्रतिक्रियाका लागि लाने पार्लियामेन्टले पास गर्यो, त्यो पनि प्रतिक्रियाका लागि जान सकेन, नम्बर एक। अर्को कुरो प्रक्रियामा कहाँनिर समस्या छ त भन्दाखेरि सरकारले विधेयक ल्याउँछ, अघि नै चाहिँ त मान्य तामाङजीले भनिसक्नुभयो, अनि एमपीले संशोधन हाल्छ, एमपीले संशोधन हालिसकेपछि सरकारले मान्दैन, मेजोरिटीले पास गरेर लैजान्छ। अनि त्यसपछि सांसदलाई के पर्छ त भन्दा किन संशोधन हाल्ने, जब मैले हालेको संशोधन सरकारले मान्दैन र बहुमतले पास गरेर लिएर जान्छ। त्यस कारण के भयो भने सरकारले पार्लियामेन्टलाई पनि छायामा राख्दैछ।
अलिक थप्न मन लाग्यो है।
ओके,
यहाँ मानिसहरूको भूमिका कमजोर भयो कि भन्ने सन्दर्भमा मैले थोरै के छ भने, मैले थोरै अहिले अलिक पहिलो कुरो अहिलेको परिस्थिति अलिक फरक छ किन भइरहेको छ भने सम्बन्धित मन्त्रालयले पनि स्टेक होल्डरहरूलाई बोलाएर छलफल गराएर परिमार्जन गर्ने क्रम विकास भएको छ हेर्नुहोस्। र कानुन मन्त्रालयले पनि गर्छ र विधेयक समितिमा नै विज्ञहरू राखेर छलफल गर्ने क्रम छ। र त्यो भइसकेपछि जब पार्लियामेन्ट जान्छ नि, पार्लियामेन्टमा गइसकेपछि त त्यहाँ त पार्लियामेन्टले जब त्यो देवानी अपराध संहिताहरूमा के छ भने नि सबै के अरे हरेक के छ भने त्यो यो हाइकोर्ट भएको के छ भने ठाउँहरूमा गएर के छ भने इन्टरेक्सन कार्यक्रम गराएको थियो। कति विधेयकहरूमा के छ भने तपाईँको कहिले धुलीखेलमा, कहिले के छ भने गोदावरीमा देखि लिएर कुनै जिल्ला बाहिर पनि गएर के छ भने इन्टरेक्सन कार्यक्रम गरेर पास गर्नुभन्दा पहिला विज्ञहरूलाई राखेर सरकार व्यक्तिहरू राखेर गरेको छ।
दाताकै आयोजनामा मजाका
होइन, दाताको आयोजना नभनौँ न, त्यो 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 त्यो
राम्रा होटलहरूमा
राम्रा होटलहरूमा दाताको आयोजनामा त प्रष्टै हो नि, यसमा त किन ढाँट्नु पर्यो र?
होइन सुन्नु न, होला होला कुनै कुरा होइन, कुनैमा त्यस्तो पनि भयो होला, कसै सरकारी पैसा नि होला।
देखेकै बाहिर आएकै कुरा त हो।
तर मैले भन्न खोजेको नि कानुन निर्माणको चरणमा अहिले स्टेक होल्डरसँग छलफल गर्ने क्रम सम्बन्धित मन्त्रालयले, कानुन मन्त्रालयले र के छ भने विज्ञहरूको सुझाव लिने विधेयक समितिले र पार्लियामेन्टले पनि विज्ञहरूलाई बोलाएर लिएर के छ भने चार तहमा के अरे सल्लाह गरेर के छ भने सुझाव लिएर के छ भने परिमार्जन गर्ने अभ्यास धेरै नै विकास।
कानुन मन्त्रालयमा डेप्थमा छलफल हुन्छ भन्ने हो भने, मन्त्री परिषदमा गएर विधान समिति अन्तर्गत व्यापक छलफल हुन्छ भन्ने हो भने यो स्थिति किन?
यो
अहिले गुठी सम्बन्धी नै मन्त्री परिषदबाट कहाँ कहाँबाट निर्णय गर्दैछौँ भनेर त्यहाँनिर घुम्न पर्ने, फर्किन पर्ने स्थिति छ।
होइन, सुन्नु न, रियालिटी के हो तपाईँको भन्दा नि, जस्तो के छ भने 100मा 100मा सरकारहरूसँग छलफल भएको छ भन्दिनँ, तर अक्सरको कुरा गरेको छु मैले।
100मा त 1% पनि नहुने स्थिति आइदियो कोही कोही ठाउँमा त।
सुन्नु न, र तपाईँको के छ भने नि क्याबिनेटमा तपाईँको सरकारहरू सबै लान सम्भव हुँदैन, त्यो ठाउँ एउटा सेन्सिटिभ ठाउँ हो होइन। तर के छ भने मन्त्रालय लेभल र के छ भने कानुन मन्त्रालय र पार्लियामेन्टमा त्यो अभ्यास विकास भएको छ होइन। अब यो सरकारवालाको सन कस्तो हुन्छ नि, जस्तो सहकारी सम्बन्धी विधेयक बनाउने सम्बन्धमा सरकारवालासँग छलफल गर्ने क्रममा अब त्यहाँ त धेरै छन् सङ्घ संस्थाहरू त तपाईँका धेरै छन् नि होइन। अनि म टुङ्ग्याउँछु, सुन
ठिक छ, यही कुरा चाहिँ हजुरको आशय बुझ्यो नि त। छलफल चाहिँ भएको छ, हुनसक्छ 100मा 100 नभएको होला, तर यो प्रक्रिया छलफलबाट अगाडि बढ्छ भन्ने नै हो नि त आशय त।
होइन, सुन न, सुन, म के भन्दैछु नि, जस्तो पत्रकार साथीहरू पनि धेरै छन्, सहकारी सम्बन्धी विषय स्टेक होल्डरहरू पनि धेरै छन्।
गम्भीर छलफल हुन्छ। हो, सबैलाई सब सम्भव हुँदैन, त्यो त सबैलाई थाहा छ।
अनि सरकारले के छ भने बोलाउँछ, बोलाउँदाखेरि के छ भने केही त बाँकी रहेका हुन्छ नि त, हो बाँकी रहेकाले पनि के छ भने खोइ हामीलाई सोधिएको छैन भन्ने गुनासोहरू पनि
ए बाबा, यस्तै तुस हो अहिले, यस्तै खालका तुष्टिहरू निस्क्या हो र यो
यो होइन, यस्तो
त्यस्ता गुनासोहरू पनि के छ भने
इस्युहरूमा, यो विधेयकहरू होइन। सरलाई भर्खर सोध्नु, भर्खर कानुन मन्त्रालय सम्हालेर आउनु भएको छ, उहाँलाई थाहा छ नि त यही खालको छलफल हुन्छ सर।
एकदमै यो त तपाईँको चाहिँ कमल सारी सरले जुन सेड्युल बताउनु भयो नि, सेड्युल त्यही हो, तर त्यहाँ त्यो सेड्युलमा छलफल हुँदैन। मैले अलिकति भोगेको छु।
अनि अनि
कस्तो भने सबै व्यस्तता छ, कार्यकारी हो नि सरकार, कार्यकारी हो नि, कार्यपालिका हो नि, ऊ त्यो सबै प्रक्रियाबाट त्यसरी विधेयक बनाउने, कानुनै त्यसरी बनाउने हो भने पार्लियामेन्ट छाप लाउनु मात्रै हो। अहिलेको पार्लियामेन्ट छाप लाउने हो, हुन्छ भन्दिनलाई हो।
अनि कानुन मन्त्रालयमा पनि व्यापक छलफल हुन्छ अरे, मन्त्री परिषदका समिति अन्तर्गतमा पनि व्यापक छलफल हुन्छ अरे।
पार्लियामेन्टमा छलफल हुँदैन। त्यसो भएको कारणले व्यापक रूपमा उहाँले भनेअनुसारको त्यहाँभित्र त्यत्तिकै तहमा व्यापक छलफल हुने हो भने विवाद किन आउँछ होइन? विवाद पनि आइरहेको छ। त्यसमाले स्थिति के हुँदो रहेछ भन्दाखेरि कसै न कसैले ड्राफ्ट गर्ने बेलामा त्यो हो सम्बन्धित केही पक्ष हो केही पक्षहरूले आफ्नो बायसनेसका आधारमा आफ्नो केही दृष्टिकोणहरू त्यहाँ हाबी भइदिने कहिलेकाहीँ, अनि त्यही कुरा ड्राफ्ट भएर आएपछि कहिलेकाहीँ कस्तो हुन्छ, कुनै शब्द यस्तो शब्द पर्दिएको हुन्छ कि जुन शब्द त्यहाँ कानुनमा राख्नै नमिल्ने खालको शब्द हुन्छन् र त्यो शब्द राख्दाखेरि अर्थको अनर्थ राख्ने खालको छ, तर खुरुरुरु गएर पार्लियामेन्टसम्म पुग्छ त्यो, र पार्लियामेन्टमा पनि तपाईँले सच्याउन सक्ने ठाउँ हुँदैन।
कतिसम्म आयो भने सरकारको तर्फबाट कतिसम्म आयो भने हामी पहिला छलफल गर्न पुगेन, सकिएन, आउनु छलफल गरौँ भन्ने पनि त सुनिरहेको छ नि त, बोलाइरहेछ त।
त्यस्तो स्थितिमा छ हामी यही रियालिटीमा छौँ। त्यस भएको कारणले तपाईँले विधायिकालाई नै वास्तवमा विधेयक बनाउने, कानुन बनाउने शीर्षक दिने हो, ठिक छ, यो शीर्षकको कानुन आवश्यक भयो भनेर शीर्षक तपाईँले पार्लियामेन्टमा पठाउने हो भने हो, त्यो सबै पक्षको उहाँले अघि भन्नुभयो नि, किन सरकार त्यसमा चाहिँ बेकारमा चाहिँ अनावश्यक ढङ्गले त्यत्रो समय खर्च गर्ने, उहाँ पुल बनाउन लागे भयो, उहाँ बाटो बनाउन लागे भयो, अनि सरकार अनेक ढङ्गले चाहिँ त विधेयक बनाउने भनेर सबै छलफल गर्दै समय खर्च गर्ने, सबै मन्त्रालयको तपाईँको चाहिँ विधेयक समिति, मन्त्री परिषदको विधेयक समिति प्रत्येक विधेयक उप दफा उप छलफल गर्ने त्यो कानुन मन्त्रीले त्यहाँको नेतृत्व गर्छ, 6-7 जना मन्त्रीज्यू त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ, त्यहाँ सदस्य हुन्छन्, सबै मन्त्रालयको सचिवहरू हुन्छन्। तपाईँ कार्यकारी काम गर्नले दिए कि त्यो विधेयकको छलफल गर्नले मन्त्री परिषदको हरेक दिन चाहिँ त्यो विधेयक समितिको बैठक बस्नुपर्ने हुन्छ। यो 21-22वटा विधेयक आउँदा, अस्ति मौलिक हकको कार्यान्वयनको विधेयकहरू आउँदाखेरि सम्बन्धित ती सबैलाई डाक्नु पर्थ्यो। अनि डाक्दाखेरि मलाई थाहा छ नि, मैले अध्यक्षता गरेको छु, 2 जना 3 जना मन्त्रीज्यू बल्ल बल्ल उपस्थित हुनुहुन्छ, 11-12 जना मन्त्री हुने ठाउँमा।
यो त साँचो कुरा हो, भोगेको कुरा हो, उहाँले विभागीय मन्त्री भएर भोगेको कुरा हो।
साँचो कुरो त यो हो नि, मैले अब रियल कुरो त यही हो। तर पनि तपाईँको चाहिँ व्यापक रूपमा जुन छलफल भएको छ भन्ने कुरा छ नि, हुँदैन, व्यापक रूपमा छलफल हुँदैन, सम्बन्धित पक्षका चाहिँ ती कुराहरू पनि त्यति धेरै आइरहेका हुँदैनन् र केही केही मान्छे अलिकति चासो राख्नेहरूले अलिक बायस बनेर आफ्नो पक्षमा कुन दफा राख्दाखेरि हुन्छ भन्ने त्यसले चाहिँ चासो लिन्छ है। फेरि त्यसले चाहिँ चासो लिएर कहाँसम्म इन्फ्लुएन्स गर्नुपर्ने सबै काम गरे हुन्छ। त्यस पछाडि अनि विधेयक आउँछ, आए पछाडि त काहीँ न काहीँ त्रुटि त देखिहाल्छ नि, त्रुटि देखे पछाडि अनि सडकमा चाहिँ राको बाल्ने ठाउँमा पुग्छन् जनता। को लागि हो।
अब यो एमपीहरूलाई जिम्मा दिउँ, संसदमा जिम्मा दिउँ, कुन विषयको विधेयक बनाउनु पर्ने हो त्यही दिउँ। कार्यपालिका सरकार हो, विकास निर्माणका काम गर, अरू काम गर, होइन? विधायिकाहरू त नीति निर्माता गर्न गएका नीति निर्माता नै हुन्। त्यो जिम्मा दियो भने बरु सजिलो हुन्छ। यो कर्मचारीलाई दिँदैमा बिग्रिन्छ वा कर्मचारीबाट अब यो मसौदा बनाउने काम, विधेयकलाई अगाडि लैजाने काम, यो कुराहरू चाहिँ उहाँले भने जस्तै अब संसदमा ल्याउन सकिन्छ कि सकिँदैन?
यहाँ प्रोसेस हेऱ्यो भने जम्मै ठिक छ, थ्योरिटिकल्ली जम्मै मिलेको छ, हाम्रो त्यो प्रोसेस छ, हामी कहाँ पद्धति नभएको होइन। हाम्रो समस्या भने त के हो त भन्दा त्यो पद्धतिलाई कसरी लैन्छ भन्ने प्रक्रिया, त्यो पद्धति प्रक्रिया अनुसार जाँदैन। ड्राफ्ट बनाउनेले ड्राफ्ट बनाउँदैन, पास हुने ठाउँमा पास हुन्न, कोही एक्सपर्ट बोलाइयो भने त्यही अनुसार बोलाइन्छ, देखाउनको लागि बोलाइन्छ कि त्यो एक्सपर्ट बोलाउने त केही सुझाव लिनको लागि हो, देखाउनको लागि होइन।
ए
तपाईँले मलाई बोलाउनु भएको छ, मेरो लागि बोलाइदिएर भएन, तपाईँको लागि बोलाउनु पर्यो अथवा मैले केही दिन्छु भनेर बोलाउनु पर्यो।
हो,
नत्र भने त्यो देखाउनलाई एक्सपर्ट बोलाइदिने अनि उसले दियो, हामीले बोलाएको थियौँ, नभए फल्नु साँची छ, फल्नुलाई जो बोलाएको भनेर भन्ने पनि देखिन्छ। अनि अर्को समस्या के हो त भन्दा पार्लियामेन्टमा जति डिस्कस हुनुपर्थ्यो त्यो डिस्कस हुन्न, मुख्य समस्यै मैले त्यहीँ देख्छु।
त्यहाँनिर कर्मचारीलाई सहभागी बनाउनै हुँदैन वा कर्मचारी सहित विधायिकाहरूको प्रभावशाली उपस्थिति हुनुपर्छ, उहाँहरूको भूमिका बढी प्रभावकारी हुनुपर्छ, वा छैन सिधै विधायिकाहरूलाई ल्याएर विभिन्न समितिहरूमा बसेरै विधेयक बनाउनुपर्छ।
एकदम
कता जाने?
कर्मचारीको रोललाई पनि नजरअन्दाज गर्न सकिँदैन, किन भन्दा उहाँहरू झन् एक्सपर्ट पनि हुनुहुन्छ कतिपय कुरामा, हाम्रा प्रतिनिधिभन्दा एक्सपर्ट पनि हुनुहुन्छ। उहाँ गर्दा गर्दाखेरि त्यो उहाँहरू एक्सपर्टनेस बढिरहेको हुन्छ। हाम्रो प्रतिनिधि त
त्यसलाई चाहिँ विधायकहरूले सजेसनका रूपमा चाहिँ उहाँहरूलाई बोलाउन सक्नुहुन्छ एक्सपर्टका रूपमा, होइन?
एकदम उहाँसित सजेसन लिन सक्नुहुन्छ। अब त्यो कुरा एउटै हो, उहाँहरूले चाहिँ पहिला ड्राफ्टिङ गरेर दिए पनि अथवा उहाँसित सजेसन लिए पनि उहाँहरू पनि अनिवार्य नै छ भनेर भन्न पर्यो।
होइन, मियो कुन भन्ने अब
मियो त पार्लियामेन्ट नै बन्नु पर्यो नि, प्रतिनिधि नै बन्नु पर्यो नि, मियो त त्यहीँ आएर व्यापक रूपमा छलफल हुनु पर्यो। त्यो छैन। जनतासित सरोकारवाला स्टेक होल्डरहरूसित चाहिँ सल्लाह लिनै पर्यो। कर्मचारीको रोल आफ्नो किसिमको हुन्छ, उनीहरूको कुरा पनि सुनिदिँदाखेरि राम्रै हुन्छ, उहाँहरूमा पनि एक्सपर्टनेस भइरहेको हुन्छ। यहाँ त के छ भन्दा निजी विधेयक र सरकारी विधेयक छुट्याउनै गाह्रो हो, सबै विधेयक सरकारी विधेयक चाहिँ आउँछन्।
यहाँ म यसमा अलिकति थपेँ ल।
हजुर हजुर,
तपाईँ घर बनाउनुहुन्छ नि, झ्याल कहाँ हाल्ने तपाईँलाई थाहा छ, ढोका कहाँ हाल्ने, कहाँबाट निस्किने ठाउँ बनाउने तपाईँलाई थाहा हुन्छ नि। अब त्यसो भएको हुनाले कर्मचारी नै फर्स्ट ड्राफ्टर हुने हो भने त्यो कानुनबाट म कहाँबाट कुन ढोका कुन झ्यालबाट चाहिँ कहाँनिर प्वाल राखेर म भोलि बच्छु म निस्किन्छु भन्ने बायसनेस हुन्छ, डेफिनेटली हुन्छ। त्यसैले बनाउने एक्सपर्ट हो, सबै एक्सपर्ट भए भएरै आज कानुनहरू राम्रो बन्या हो नि त। देशका कानुन सबै राम्रा छन्, देशका कानुन सबै राम्रो बनेर यो देश झिलिमिली भइहाल्यो कानुनकै कारणले। राज्यको हरेक एभ्री चिज त कानुन भएरै हिँड्छ नि, कानुन बेगर त कुनै चिज हिँड्दैन नि। तर तिनै कानुनमा भएको डिफेक्टहरूको कारणले यहाँ तपाईँले कसैलाई कुनै ठुलो भ्रष्टाचार भएको छ तपाईँ कारवाही गर्न सक्नुहुन्न, किनभने त्यहीँनिर झ्याल राखिदिएको छ, त्यहीँनिर काहीँ न काहीँ प्वाल छ, त्यो प्वालबाट मान्छे बच्छ। त्यस कारणले मेरो चाहिँ एकदम स्ट्रङ रिकमेन्ड हो, यो चाहिँ पार्लियामेन्टलाई नै तपाईँले शीर्षक दिने हो, त्यो शीर्षक दिएपछि पार्लियामेन्टलाई दिए पछाडि अब कहाँनिर झ्याल ढोका कहाँनिर राख्ने हो उसको जिम्माको कुरा हो नि। कहाँनिर कसलाई बचाउनु पर्ने हो कि कसलाई चाहिँ कारवाही गर्नुपर्ने हो कि कुन तहको अपराध गर्यो भने कुन तहको कारवाही गर्ने हो भने, अनि अदालतले व्याख्या गर्दै विधायकको मनसाय भन्ने, मनसाय कसको प्रकट हुने भन्दा ड्राफ्ट गर्ने एकजनाले सर्ट हान्ने बेलामा कुन शब्द हानिदिया हुन्छ, अनि त्यो शब्द आइसके पछाडि मन्त्रीज्यूले, किनभने ऊ त कार्यकारी हो नि, कार्यपालिका हो नि, उसले बनाएको हो नि, त्यसले मन्त्रीज्यू एकदम त्यो चाहिँ किन उभिन्छ त्यहाँनिर, किनभने उसलाई त्यहाँ चाहिँ के हुन्छ एक खालको उसले चाहिँ त्यसको डिफेन्स गर्नै पर्ने हुन्छ र त्यो खालको स्थिति एउटा शब्द पनि चेन्ज गर्न नसक्ने खालको स्थिति चाहिँ त्यो बाध्यकारी स्थितिमा बस्छ।
बाध्यता हुन्छ। कमल साली सर, जसले बनाउँछ, जो केन्द्रमा बस्छ उसले त आफूले त उन्मुक्ति पाउने गरेरै बनाउँछ, झ्याल ढोका कता राख्ने र कहाँबाट निस्किन सजिलो हुन्छ गरेरै बनाउँछ।
अब मान्यज्यूले पनि अहिले कुरा राख्नुभएको छ। अब पार्लियामेन्टले संविधानमा कानुन बनाउने अधिकार पार्लियामेन्टको त्यही मस्यौदा पनि त्यही बनाउन दिउँ कि भन्ने त्यो एउटा अभ्यास। जस्तो हाम्रो बेलायत हेऱ्यो, इन्डियामा हेऱ्यो भने हाम्रो जस्तो अभ्यासै हो। अब विश्वास गर्नु पऱ्यो, आशंका गर्नु भएन। बेलायतमा पनि तपाईँले कानुन निर्माणका सम्बन्धमा सम्बन्धित मन्त्रालयले इनिसिएसन गर्छ, एउटा पार्लियामेन्ट्री काउन्सिल हुन्छ त्यहाँ पठाउँछ, अनि त्यसले त्यो ड्राफ्ट गरिसकेपछि के छ क्याबिनेटले पास गर्छ अनि पार्लियामेन्टमा जान्छ। होइन, एउटा विश्वास त गर्नु पऱ्यो। यो हामीले यो कर्मचारीले ड्राफ्ट गर्ने भनेको के हो भने पार्लियामेन्टलाई सहयोग गरे हो।
कानुन त संविधान बन्ने त पार्लियामेन्टले गर्ने हो नि। जस्तो कतिपय विधेयकहरू यस्तो पनि देखिएको छ कि सरकारले पेश गरेको विधेयक पार्लियामेन्टमा गएर समितिमा छलफल भएपछि आमूल परिवर्तन भएको छ। त्यो किनभने त्यसमा सांसदज्यू माननीयज्यूहरूले त्यसमा के छ भने आपत्ति गर्नुभयो या यो पोलिसीलाई करेक्सन गर्नुपर्छ भन्नुभयो र सहमत भयो। त्यो भएपछि कर्मचारीको त्यहाँ त के चलखेल त कुरा चलखेलकै कुरा गर्ने हो भने कर्मचारीको कुरो त केही लागेन नि, केही होइन, त्यो त मुलुकको लागि हो होइन।
अनि त्यो त के बिग्रियो र? आखिर आमूल परिवर्तन हुनु पनि राम्रै छ।
त्यो कारणले गर्दाखेरि के छ भने के अब हामीले के छ भने माननीयज्यूले भने जस्तो के छ भने पार्लियामेन्टलाई नै के छ भने त्यो किसिमको एउटा के छ भने दक्ष कर्मचारीहरू जस्तो के छ भने अमेरिकाकै कुरा गर्नुहुन्छ भने त्यहाँ सरकारले बिल पेस गर्दैन, पार्लियामेन्ट एउटा सदस्यले बिल पेस गर्छ र बिल पेस गर्ने बित्तिकै रिसर्च गर्नु पऱ्यो भने सांसदले गर्छ र त्यसको लागि के छ भने सहयोगको भूमिका के छ भने सरकारले के छ भने गरिदिन्छ। कहिले कहिले डिपार्टमेन्ट अफ जस्टिसले के छ भने कानुन निर्माण गर्नमा सहयोग पनि गर्छ सांसदलाई होइन। त्यसरी त्यस्तो किसिमको हाम्रो के छ भने सांसदहरूको क्षमता फुर्सद भनौँ, फुर्सद पनि भन्छु है म। जस्तो अहिले हामीलाई के छ भने पार्लियामेन्ट बसिरहेको छ, समितिमा हामी कोरम पुग्दैन, किनभने जिल्ला स्तर म होइन म
होइन, ठिकै छ, एक्लै अर्कालाई समस्या नदेखाउँ। यहाँनिर सर मेरो सिधा प्रश्न, उहाँले भन्नुभयो नि कर्मचारीले बनाउने हो भने अथवा कर्मचारी केन्द्रमा बसेर विधेयकको मस्यौदा बनाउँदै गर्ने हो भने कर्मचारीले आफूलाई नै सजिलो हुने गरेर कानुन बनाउनु कुरा स्वाभाविक हुन्छ। यहाँनिर यदि जनप्रतिनिधिले केन्द्रमा बसेर बनायो भने त उनीहरू त जवाफदेही हुन्छ नि जनतासँग। 5 वर्षपछि त उनीहरू त चुनावमा जानुपर्छ, उनीहरूले राम्रो गरेन भने त फेल हुन्छ, ब्याक हुन्छ, त्यहाँबाट फर्केर आउनु त पाइँदैन। जवाफदेहिताले गर्दा पनि उनीहरू जनताप्रति उत्तरदायी हुनुपर्छ। तर कर्मचारीले बनाउँदाखेरि त्यो खालको जनप्रतिनिधिसँग जस्तो डाइरेक्ट जवाफदेहिता त हुँदैन। त्यसकारण कर्मचारीले आफूलाई फाइदा हुने गरेर बनाउँछन्, यसले गर्दा बिग्रिँदै गएको छ भन्ने कुरा
सुन सुन न सुन सुन माननीयज्यूहरू मध्येबाट मन्त्री हुने हो नि होइन। त्यो त्यो ल माननीयज्यूहरूलाई मात्रै त्यो त्यो जवाफदेही दिने त उहाँहरूले मन्त्री त्यो त्यो ऐन त कार्यान्वयन गर्ने त मन्त्रीले पनि त हो नि। भनेपछि त्यो अर्थ लगाएर भोलि मन्त्रीले आफ्नो अनुकूलको कानुन बनायो भनेर त्यस्तो किसिमको अलिकति अविश्वास गर्न हुन्छ र हुँदैन नि।
भनेको
मन्त्री आफै पनि त जिम्मेवार हुनु पऱ्यो भन्ने कुरा।
उदाहरणको लागि होइन होइन जस्तो नीति निर्माणमा के छ नि
यसमा त त्यसो भए पार्लियामेन्टलाई पनि विश्वास नगरौँ भन्ने ठाउँमा पुग्छौँ हामी, होइन?
होइन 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 त्यो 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 हिसाबले गर्दाखेरि के छ भने मुख्य कुरा
किनभने पार्लियामेन्ट जनताबाट निर्वाचित ठाउँ हो, त्यो पार्लियामेन्ट त अब त्यही ठाउँ हो, होइन?
म थोरै राखौँ है।
त्यसो भएले अब
मुख्य म टुङ्ग्याउँछु है, म टुङ्ग्याउँछु। मुख्य कुरो के हो भने कर्मचारी भनेको कानुन निर्माणमा सहयोगी भूमिका मात्रै हो। होला कसैले त्यसमा के छ भने दुरुपयोग गर्यो होला, त्यो आफ्नोमा गरेन भन्न सक्दिनँ होइन, तर सहयोगी भूमिका हो।
धेरै ठाउँमा कर्मचारीको तर्फबाट दुरुपयोग भयो, इन्ट्रेस्ट समूहको कुरा चाहिँ कर्मचारीले त्यहाँ छिराइदिए, कहिलेकाहीँ सरकारलाई गुमराहमा पारेर पनि कर्मचारीले सरकारको भन्दा पनि आफ्नो स्पिडका कुराहरू छिराए भन्ने खालका गुनासोहरू, कम्प्लेनहरू, आलोचना आइरहन्छ।
यस आएका छन्, कुनै कुनैले दुरुपयोग पनि गरेको होला, होइन गरेन भन्ने छैन।
त्यसमा नि
तर के छ भने यो कानुन निर्माणको अन्तिम फलो भनेको पार्लियामेन्टै हो।
ओके,
पार्लियामेन्टमा माननीयज्यूहरूले यसमा के छ सक्रिय हुनुपर्छ, व्यापक छलफल गर्नुपर्छ र त्यसमा निर्णायक भूमिका उहाँहरूले आफूले गर्नुपर्छ।
ए
एउटा कुरो नि, यो छलफलमा मलाई एउटा भन्न मन लागेको कुरो के भने, हामी जस्तो राजनीति गर्ने मानिसहरूले, देशका जिम्मेदार राजनीतिक दलहरूले, देशका जिम्मेदार राजनीतिक मानिसहरूले यो कानुन बनाउने कुरामा कर्मचारीले बिगारे भनेर जिम्मेवारीबाट भाग्ने कुरा जति गलत कुरा के होइन। कुरा सुन्नुहोस्, कानुनको मस्यौदा सरकारले गर्छ, यो मस्यौदाको प्रक्रियाको नेतृत्व मन्त्रीले गर्छ, अनि मन्त्रीले जिम्मा नलिने, प्रधानमन्त्रीले यसको नेतृत्व गर्नुहुन्छ जिम्मा नलिने, अनि सचिवजीले, सहसचिवजीले, खरदार साहबले कहाँनिर बिगारिदिनु भयो भनेर पन्छिन पाइन्छ? एकदम गलत कुरा हो। नम्बर एक कुरा के हो त भने दुईवटा कुरा हो। कानुनको मस्यौदा सरकारले गर्छ, अहिले संसदमा प्रस्तुत भएका कानुनहरू यसकारण विवादित भएका छन्, यसकारण बिग्रेका छन् कि सरकारले गलत कानुन प्रस्तुत गर्दैछ, अनि कर्मचारीलाई दोष दिएर भाग्न पाइन्छ?
मस्यौदा कसले बनायो भन्ने कुरासँग पनि जोड्ने हो कि यहाँ पर पुग्यो, तल बटममा पुग्यो?
होइन, सुन्नु होइन, मस्यौदा त सुन्नु न, संसारभरि मस्यौदा यसरी बन्छ। तपाईँले इन्डियाको कुरा गर्नुहोस्, त्यहाँ सरकारले नै विधेयक पेश गर्छ। व्यक्तिगत रूपले आउने चाहिँ त जस्तो अमेरिकाको कुरा कमलजीले उठाउनुभयो, इन्डिभिजुअल एमपीले जुन मस्यौदा प्रस्तुत गर्छ त्यसलाई पनि पार्लियामेन्टको कर्मचारीले हेल्प गर्छ।
हो
तपाईँ बेलायतको कुरा गर्नुहोस्, कसरी आउँछ कानुन? कानुन यसरी हो आउने। तर कुरा के हो त भन्दाखेरि सरकारले नै गलत कानुन ल्याउन चाहेपछि कर्मचारीले के गर्छ?
तामाङ सर, फरक मत आयो, फरक मत आयो यहाँनिर।
सुन्नु, म आउँदैछु, म
एकदम म पनि यसैमा थपेँ।
मेरो कुरा सकाउँछु, कुरा सुन्नु न। अहिले तपाईँको प्रेसको स्वतन्त्रतालाई सङ्कुचित गर्नुहुन्न भनेर कर्मचारीले भने हो के? त्यसको नेतृत्व मन्त्रीले गरेको होइन त्यो कानुन बनाउने? अहिले चाहिँ त के भने मानवाधिकार सम्बन्धी कानुन आएको छ, मानवाधिकार आयोगलाई नै कमजोर गर्ने गरेर आएको छ, कर्मचारीले गरे हो त्यो हो। गुठीको कुरा आएको छ, यत्रो विवाद भएको छ, कर्मचारीले गरे हो।
मेरो जिज्ञासा यहीँनिर के भने चाहिँ ल ठिक छ, यस्तो खालका आए विधेयकहरू संसदमा दर्ता भए र प्रोसेसमा अगाडि नबढ्दै यो खालको हङ्गामा भयो। यो प्रक्रियाबाट आउँदाखेरि तपाईँहरूले पनि त बल्ल थाहा पाउनु भयो नि त, दर्ता भएर विधेयक तपाईँहरूको हातमा पाएपछि नै बल्ल थाहा पाउनुभयो यस्तो बनाएछ भन्ने कुरा। तर यही कुरा प्रतिपक्ष होस्, सत्तापक्ष होस्, चाहे अरू पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने दलका सांसदहरू हुन्, उहाँहरूको बिचमै विधेयक बनाउने सिस्टम बसालेको भए यी कुराहरू त्यही नै मन्थन हुन्थ्यो होला, त्यही नै चिरफार हुन्थ्यो होला, त्यही नै पक्ष विपक्षमा बहस हुन्थ्यो होला, त्यहीबाटै प्युरिफाइड भएर यता संसदतिर दर्ता हुन पाउँथ्यो होला। यो कुराले अनावश्यक सडक त तताउँदैन थियो नि। प्रक्रिया त्यो बनाउन सकेको भए त यो खालको तरङ्ग बाहिर लथालिङ्ग अस्तव्यस्त हुनुपर्ने त थिएन नि त।
होइन, यसो होइन होइन, प्रक्रियामा कमी कमजोरी होलान्, फेरि छैन म भन्दिनँ।
त्यहीँनिर टाइट गरिदिउँ न, माथि नै कसिदिउँ न।
तर एउटा कुरा मैले बुझ्न खोजेको के हो भने दुईटा कुरा क्लियर गर्नु पर्यो। पहिला कुरा सरकारले राम्रा कानुन बनाउने काम गर्नु पर्यो। सरकार आफै नराम्रा कानुन बनाउन उद्धत भएको छ। त्यसकारण प्रारम्भमा मैले भनेको छु प्रक्रियाको कुरा होइन, कुरा नियतको।
हो,
तपाईँ कानुनै गलत बनाउन खोजिरहनु भएको छ भने अनि कहाँबाट राम्रो कानुन बन्छ?
ठिक छ, यो प्रश्न तामाङजीलाई सोधौँ, यो प्रश्न तामाङजीबाट जवाफ लिउँ।
ए सुन्नु एउटा, त्यस कारण सरकार होइन, सरकारले दुई तिनवटा कुरा गर्नु पर्यो। विधेयकहरू जुन छलफल भइरहेका छन् नि, उहाँहरूको 2/3 बहुमत छ हो। अनि कतिजना साथीहरू पार्टिसिपेट गरिरहनु भएको छ छलफलमा? सांसदहरू पार्लियामेन्टबाट छिरेपछि के हुन्छ भन्दा म अलिक थोरै भनौँ है त, पार्लियामेन्टमा छिर्ने बित्तिकै सबभन्दा पहिला मन्त्रीले विधेयकमा अनुमति पाऊँ भनेर अनुमति माग्नुहुन्छ। यो विधेयकमा अनुमति दिन सकिँदैन भनेर पनि सांसदले छलफल गर्न सक्छ। अनुमति पाइसकेपछि सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफलमा कतिजना जानुभएको छ त्यहाँ? कतिजना गइरहनु भएको छ? समितिमा जान्छ। समितिमा गइसकेपछि हामी कति छलफल गरिरहेका छौँ। त पार्लियामेन्टको गतिविधि पनि कमजोर भयो, त्यो पनि सत्य हो। त त्यो गतिविधि कमजोर कसले गर्यो त? त्यो गतिविधि पनि कसले कमजोर गरिरहेको छ भन्दा त्यसमा पनि सरकार केही न केही जिम्मेवार छ। किन त भन्दा उसले त कुरै सुन्दैन। चिकित्सा विधेयकको स्थिति के भयो? सडकमा पनि हल्ला भयो, सदनमा पनि हल्ला भयो, तर सरकारले पास गरेर लिएर गयो।
तर तामाङजीले अघि आफ्नो समस्या पनि भन्नुभएको छ, त्यो समस्या तपाईँहरूको हकमा पनि लागू हुन्छ।
किनभने सरकार
तपाईँहरूकै सरकार बन्यो भने पनि सरकारले ल्याएको विधेयकमा फरक मत राखेर फरक ठाउँमा भोटिङ गरेर फेलै गराउन सकिने अवस्था पनि त छैन नि।
होइन, भोटिङ होइन, होइन सुन्नु न, होइन
छलफल गरौँला, ठिक छ, छलफल त अहिले पनि भएको छ नि, सत्तारूढ दलकै सांसदले असन्तुष्टि पनि जनाउनु भएको छ नि।
तामाङजी र मेरो एउटा कुरामा सहमति, हामी एउटा कुरा सही भएको छ। उहाँले पनि के भनिरहनु भएको छ भने अपारदर्शी ढङ्गले विधेयक आउन थाले। उहाँले अपारदर्शी शब्द प्रयोग गर्नुभएको छ।
हो,
हो, अपारदर्शी ढङ्गले विधेयक आउनु भएन। सरकारले पनि यसलाई चाहिँ त राम्रोसँग छलफल गरेर ल्याउनु पर्यो, अपारदर्शी ढङ्गले ल्याउनु भएन। पार्लियामेन्टभित्र पनि जोडबल भन्दा छलफलबाट विधेयक ल्याउनु पर्यो। त्यसका लागि सबभन्दा राम्रो ठाउँ कहाँ हो त भन्दा कमिटी हो। तर कमिटीमै अभ्यासलाई कमजोर गर्ने काम भइरहेको छ भन्छु म चाहिँ त।
कमिटीमा त यहाँ पार्लियामेन्टमा आएपछि जाने होला नि त,
हो, तर कमिटीमा गएर परिमार्जन गर्ने कमिटीले होइन।
जानै पाएको छैन, जान नपाउँदै हङ्गामा भएको छ त।
हङ्गामा त हुँदै गर्छ, हङ्गामा त गलत कानुन आयो त्यस कारण भएको छ।
तामाङ सर, यहाँनिर चाहिँ नियत खराब राख्ने सरकारले आफै आफ्नो त्यो गलत नियत र इन्टेन्सनका साथ विभिन्न शब्दहरू विभिन्न भाषाहरू प्रयोग गरेर चाहिँ दर्ता गराउने, ऊ सरकार त क्लियर छ, जानी जानी ल्याएको छ भन्दै हुनुहुन्छ।
त्यसको दोष त अहिले होइन हरेक ठाउँमा गलत तत्त्वहरू छन्, कर्मचारीभित्र छन्, पार्लियामेन्टमा छन्, सरकारमा छन्, हरेक ठाउँमा छ, न्यायालयमा छन्, गलत तत्त्वहरू छन्। तिनै गलत तत्त्वहरू हाबी भएर गर्दाखेरि यस्ता खालका कतिपय विवादहरू आउँछन्। हो, हिजो यस्तो थियो, अहिले यस्तो भयो, अहिले चाहिँ संसदमा छलफलै हुन छोड्यो, चाहिँ मान्यहरू नै बसेनन् भन्ने हिजो विगतमा पनि के थियो भनेर फर्केर जाने भने स्थिति त्यस्तै हो।
त्यस्तै हो।
हिजो विगत पनि उहाँहरूले सत्ता सञ्चालन गरिरहने भएर सरकार सञ्चालन गरिरहने भने स्थिति त्यही हो। त त्यो पार्लियामेन्टको भूमिकालाई वास्तवमा यो पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टको भूमिकालाई जहाँ जहाँ पार्लियामेन्ट्री सिस्टम छ यो इन्टरनेसनली नै वास्तवमा उहाँले भनिराख्नु भएको छ, विधि त यही हो भनिराख्नु भएको छ नि। यही विधिबाट गरिने कारणले पार्लियामेन्ट्री सिस्टममा वास्तवमा पार्लियामेन्टकै चाहिँ भूमिका जस्ट निर्वाचित भएर आउने अनि त्यसपछि सरकार गठन गर्न सहयोग गर्ने, सङ्ख्या पुर्याइदिने, उनका टाउको गर्ने, टाउको गर्नेको कारणले मेरो टाउको पुया छ है त्यहाँ भन्नेको कारणले जुन चिज लिएर आउनुहुन्छ नि तपाईँले, हो त्यो लिएर आएको कारणले हिजो उहाँहरूले गरे पनि त्यही हो, अहिले पनि त्यही हो। त्यस भएको कारणले यस्ता कतिपय चिजहरूमा चाहिँ तपाईँको गहन ढङ्गले छलफल हुन नपाएको स्थिति हो।
ठिक छ, तपाईँले आफ्नो कुरा त अघि नै क्लियर गरिसक्नु भएको छ, सांसदहरूलाई जिम्मेवारी दिनुपर्छ यो होइन, सांसदहरूलाई नै केन्द्रमा राखेर विधेयकका मस्यौदा तयार गरेर अगाडि ल्याउनुपर्छ।
वा हो, सांसदहरूलाई त्यो भूमिकामा अलिक बढी गहन बनाउने हो भने अहिले पार्लियामेन्टमा चाहिँ जस्तो समितिको बैठकमा कोरम नपुग्ने कारणले पार्लियामेन्टको सिटहरू चाहिँ खाली हुने अनि यस्तो स्थिति हुँदैन थियो होला।
हो हो,
किनभने उनीहरू विशेष दफा दफामा तपाईँको चाहिँ कहाँनिर के चिज हाल्नुपर्छ, कहाँनिर के हाल्दाखेरि जनताको पक्षमा हुन्छ भन्ने कुराको बारेमा, किनभने आफू त प्रत्यक्ष निर्वाचित भएर आइरहेको हुन्छ नि मान्यज्यूहरू त जनताबाट निर्वाचित भएर आएको हुन्छ, उसले जनतालाई नै शिरमा राखेर सोच्दछ, आफूलाई केन्द्रबिन्दु राखेर, किनभने 5 वर्षपछि त त्यही जनताको बिचमा जानु नै छ।
काम पाउने थिए, ठिक छ।
यसमा के हो भने अहिले जति विधेयकहरूको चाहिँ विवादको कुरा भइरहेको छ पार्लियामेन्टमा, यो विधेयकहरूमा जुन ढङ्गको छलफल हुने हो त्यहाँ दर्ता भएर छलफल हुने प्रक्रियामै छ, कतिपय विधेयकहरू आएकै छैन।
कुनै विधेयक यो नभन्नुहोस्, तर समग्रमा कुरा गरिदिनु।
तर अब नियतै खराब भएर बाहिर आयो भनेर पार्लियामेन्टले त्यो नियत सच्याउँछ होला नि त। यदि पार्लियामेन्टमाथि पार्लियामेन्टलाई स्वीकार गर्ने हो भने त रमेश सरले पनि त्यो त पार्लियामेन्टमा हामी छौँ, सच्याउँछौँ होला नि। सच्याउने ठाउँ त बाँकी नै छ नि यदि पार्लियामेन्टले स्वीकार गर्ने हो भने।
तर सच्याउन सकिँदैन भनेर त अघि तपाईँले नै भन्नुभयो त गाह्रो हुन्छ, सरकारले ल्याएको कुरा त हामीले त विरोध गर्न मिल्दैन भन्ने कुरा आयो नि त।
त्यसैले त मैले त त्यो तरिका नै, त्यसैले तरिका नै चेन्ज गरौँ, विधि नै चेन्ज गरौँ भन्ने प्रस्ताव मेरो त्यस कारणले हो।
त्यस कारणले गर्दा विधि नै चेन्ज गर्नु पर्यो, प्रक्रिया नै चेन्ज गर्नु पर्यो।
थोरै उहाँकै कुरा मैले जोड्न खोजेँ। उहाँले के भने जस्तो लाग्यो भने मलाई, हामी जो एक्टिभ भएनौँ, यदि त्यो जिम्मा हामीले चाहिँ पाउने भए हामी बढी सक्रिय हुन्थ्यौँ कि भन्ने किसिमबाट, त्यो एक किसिमले त त्यसैको कारणले सक्रिय नभएको भने त त्यो कुरा एकदम ठिक हो।
त्यो त कुरा ठिकै पनि त होला नि, होइन? बिजनेस नपाएको स्थिति पनि,
तर जहाँसम्म यो कर्मचारीले पुवाल पार्छन्, के गर्छन्, जिम्मेवारीको कुरा आउँछ, त्यो मन्त्री भने त डिपार्टमेन्टल हेड हो नि, डिपार्टमेन्टल रेस्पोन्सिबिलिटी भनिन्छ, पर्सनल रेस्पोन्सिबिलिटी भनिन्छ, उसले लिनुपर्छ। पिउनले गरेका कामको पनि डिपार्टमेन्टल हेडले त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ। यहाँ त कर्मचारीले ड्राफ्ट बनाउँदा मन्त्रीले रेस्पोन्सिबिलिटी नलिने भन्ने हुन्छ र?
जस्तो अब हामीले वास्तवमा कर्मचारीको भूमिका एउटा छ, पोलिटिसियनहरूको भूमिका एउटा छ होइन, तर सबैको उद्देश्य, अन्तिम उद्देश्य के छ भने मुलुकको विकासको लागि नै हो, समृद्धिको लागि नै हो।
तर स्वार्थ पनि बाजिए भन्ने पनि छ,
र वास्तवमा कर्मचारीले मन्त्रालय लेभलमा कुनै पनि मस्यौदा बनाएर अन्तिममा निर्णय गर्ने मन्त्रीले नै हो। फेरि क्याबिनेटमा गइसकेपछि पनि अन्तिममा के छ भने पार्लियामेन्टमा पठाउनुभन्दा पहिला पनि मन्त्रीहरूले पनि उहाँहरूले अध्ययन गरेर के छ यो ठिक छ छैन भनेर टेस्ट गर्ने पनि उहाँहरूले नै हो। त्यो गरिसकेपछि पार्लियामेन्टमा गइसकेपछि पनि यो आएको ड्राफ्ट ठिक छ कि छैन भन्ने कुरा टेस्ट गर्ने पनि के छ भने पार्लियामेन्टले हो। त्यो कारणले गर्दाखेरि के छ भने स्वयंको भूमिका कर्मचारीको हो र के छ भने सांसद मानवीयज्यूहरूको भूमिका के छ भने निर्णायक हुनुपर्छ भन्ने कुरामा के छ भने उहाँहरूले कति समय दिन सक्नुहुन्छ भन्ने कुरालाई के छ भने कि अमेरिकाका जस्तो पद्धति ल्याउनु पऱ्यो र एउटा हरेक पार्लियामेन्टले नै बिल लाने र के छ भने अरूले सहयोग गर्ने त्यो हिसाबमा हामी अलिक गइसकेका छ। त्यो परिस्थितिमा के छ भने मानवजीहरूले पनि समय दिन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन मलाई। किन भन्दाखेरि उहाँहरूलाई के छ भने विभिन्न जिल्ला भ्रमणमा जानुपर्ने, विकास निर्माणको काममा 12 महिना के छ भने उहाँहरूलाई के छ भने काठमाडौँमै बसेर या के छ भने संसद भएको ठाउँमै बसेर के छ भने त्यो विधेयकका सम्बन्ध छलफल गरेर के छ भने त्यो तारतम्य गर्नलाई उहाँहरूलाई पनि अप्ठ्यारो पर्छ कि भन्ने लाग्छ एउटा। र दोस्रो कुरो के छ भने मानवजीहरूले के छ भने अब कानुनले त दियो नि त, गैर सरकारी विधेयक पेस गर्ने अधिकार त दियो नि त। ल कुनै कुनै कुरामा के छ भने ल त्यो गैर सरकारी विधेयकको रूपमा के छ भने आफ्नो मानवजीहरूले आफ्नो प्रभावकारी भूमिका निर्वाह गरेर के छ भने पाँचवटा के छ भने अर्थ विधेयक र सुरक्षा सम्बन्धी विधेयकहरू नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, सुरक्षा सम्बन्धी विधेयक पाँचवटा किसिमका विधेयकहरू बाहेक अरूमा गैर सरकारी विधेयक लान पाइन्छ। ती विधेयकहरूका सम्बन्धमा त मानवजीहरूले के छ भने आफ्नो प्रभावकारी भूमिका निर्वाह गरे भयो नि त,
उहाँले एउटा अत्यन्त महत्त्वपूर्ण कुरा के भन्नुभयो भने सरकारले त मस्यौदा गरेर पार्लियामेन्टमा छोडिदिन्छ, बिग्रिहाल्यो खराब भइहाल्यो भने अन्तिम अधिकार त पार्लियामेन्टको, पार्लियामेन्टले त्यसलाई सुधार्ने, करेक्सन गर्ने, डिसिजनको निर्णयको अन्तिम अधिकार पार्लियामेन्टलाई हो। अर्को कुरा एउटा के छ भने हामी कहाँ भएको कमजोर पक्ष कहाँनिर हो त भन्दाखेरि गैर सरकारी विधेयक ल्याउने कुरा त ढोका खुला छ नि, कसैले रोक्या छ? जस्तो एकछिनका लागि एउटा कुनै विधेयकको उदाहरण लियो, मानव विधेयक चाहिँ त्यो के भने ल मिडिया काउन्सिल विधेयक भनौँ, मिडिया काउन्सिल विधेयक त सरकारी विधेयक के अरे अर्थ विधेयक होइन, सुरक्षासँग सम्बन्धित विधेयक पनि होइन।
होइन?
तर मिडिया काउन्सिल विधेयकको प्यारललमा कुनै मेम्बरले अर्को विधेयक ल्याएर आओस् न, कसले रोक्या छ?
त्यो जाँगर चाहिँ भएन।
भएन हो। यस हामी त्यो जागर पनि नगर्ने कुरा बुझ्नु भएन। अनि सरकारले विधेयक ल्याइदिएला, ल जस्तो विधेयक ल्याउला टाकाटुका छलफल गरेर पठाइदिउला भन्ने कुरामा आउने हाम्रो समस्या। एउटा समस्या अर्को छ, हाम्रो समस्या एउटा के छ
अब यहाँनिर चाहिँ म तपाईँ प्रतिपक्षी दलबाट पनि उपस्थित भएको हुनाले सरकारले ल्याएका त्यस्ता विधेयकहरूको काउन्टरमा प्रतिपक्षले ल्याइदिँदा पनि त राम्रै हुने हो नि, होइन?
होइन त्यसमा यसो छ, प्रतिपक्षले काउन्टर होइन होइन हो यस हुन्छ हुन्छ बाबा हुन्छ, काउन्टरमै ल्याउने कुरा अलिकता चाहिँ त टेक्निकली चाहिँ त प्रब्लम होला।
प्रतिपक्ष नभनौँ, त्यतातिरको सांसदले ल्याइदियो भने पनि त सबभन्दा राम्रो हुन्थ्यो होला नि त।
काउन्टर भनेको कस्तो भने एक नाममा दर्ता भएको विधेयकमा त्यही नाममा अर्को विधेयक दर्ता हुँदैन भनेर पनि फेरि रोक्या छ, त्यो दुई दुईवटा अथवा हो यस त्यही त भने त जस्तो मिडिया काउन्सिलकै बारेमा सरकारले ल्याउनुभन्दा पहिले ल्याउन सक्थ्यो एमपीले होइन, अथवा चाहिँ त के भनेपछि त्यसलाई चाहिँ त दुईवटा कुरा हो।
होइन, त्यो आशयको विधेयक ल्याउन त सक्
एउटा चाहिँ त माननीय तामाङजीले भन्नु भएको कुरा पनि पार्लियामेन्टलाई ज्यादा एक्टिभ पारौँ, पार्लियामेन्टलाई ज्यादा क्रियाशील बनाऊँ, पार्लियामेन्टलाई खालि सरकारको छायाका रूपमा मात्रै नराखौँ। पार्लियामेन्टमा विधेयक चाहिँ त छलफलमा अलिकता भाग लिने, अलिकता संशोधन हाल्ने कुरामा अलिअलि म पनि काम गरिराखेकै थिएँ।
हो,
त मेरो अनुभव चाहिँ त के छ त भन्दा अहिले चाहिँ त विधायनको कामको गुणस्तर अत्यन्त झरेर गएको छ।
यो कुरा उहाँले कति स्वीकार गर्नुहुन्छ म भन्न सक्दिनँ, तर विधानको काम एकदमै झरेर गएको छ। किन झरेर गएको छ त भन्दा सरकारले राम्रोसँग अध्ययन नगरेर अपारदर्शी ढङ्गले अल्छी मानेर एउटा विधेयकको मस्यौदा पार्लियामेन्टमा छोडिदिन्छ। पार्लियामेन्टमा हामी चाहिँ त विकास निर्माणका काममा लाग्या हौँ कि अथवा त्यो 5 करोड पाइन्छ कि 6 करोड पाइन्छ भन्ने डिबेटमा ज्यादा लाग्या हौँ कि के लागेको हो? पार्लियामेन्ट
सांसदहरूको देख्दा त त्यस्तो देखियो, नीति निर्माणमा हाम्रो भूमिका पुगेन, हामीलाई भूमिका देऊ, हामीले के काम गर्ने हो बिजनेस देऊ भन्नुभन्दा पनि हामीलाई यति पैसा ल्याऊ त्यति पैसा ल्याऊ, हामी जनताकोमा मुख देखाउन कसरी जाने?
ल्याऊ कसरी जाने हो?
जनताकोमा मुख देखाउने भने त्यो पैसा लगेर मात्रै हो र?
त्यसकारण मैले भनेको, त्यसकारण पार्लियामेन्ट पनि एक्टिभ हुनु पर्यो। पार्लियामेन्ट यदि क्रियाशील भयो भने अहिलेको कुनै विधि प्रक्रियाले पार्लियामेन्टलाई रोकेको छेकेको छैन।
सर अब यहाँनिर अर्को कुरा, एउटा बहस जबरजस्त उठ्यो, विधायकहरूलाई जिम्मा देऊ, यो नीति निर्माण गर्ने कुराहरू, विधेयकहरू मस्यौदा गर्ने काम ठिकै छ, कर्मचारीलाई सहयोग मागौँ कर्मचारीसँग, तर केन्द्रमा चाहिँ एमपीहरू नै बसौँ भन्ने कुरामा सरको सहमति हुने कि नहुने, अथवा यो खालको प्रोसेसबाट अब पुरानो ट्रेन्डलाई चेन्ज गरेर अगाडि जान सक्ने कि नसक्ने
होइन, कहीँनिर केही समस्या देखियो भने त्यसलाई फालेर अर्कोले हाल्ने, अर्कोले भोलि के गर्ला भन्ने थाहा नहुने, अर्को आइसकेपछि योभन्दा झन् ज्यादा खराब भयो भने के गर्ने? त्यसो भए हुनाले सुन्नु, मैले भने नि त होइन, सुन्नु, म अहिले पनि भन्दैछु, अहिले पनि के भन्दैछु भने प्रक्रियामा के कमी कमजोरीहरू छन् त्यसलाई पनि सुधार गरौँ।
भनेको त्यो डर छ, अझै पनि डर हुन्छ।
पार्लियामेन्टलाई ज्यादा, जस्तो मैले भने नि त, जस्तो पार्लियामेन्टलाई ज्यादा क्रियाशील पारौँ, हो, पार्लियामेन्टलाई क्रियाशील बनाऊ।
ती भनेका केही कमी कमजोरी भनेको थोरै होला के हो? ओके, एउटा
सरकारले चाहिँ त कुनै पनि विधेयकलाई मस्यौदा गर्नुभन्दा पहिला त्यसलाई चाहिँ त जनताको आम प्रतिक्रिया मागोस्, सांसदकै किन बाबा,
अब सरकारवाला पक्षलाई बोलाएर कुरा गर्न त अल्छी लाग्यो, जागर चलेन, अब जनतासँग गएर प्रतिक्रिया लिएर
अथवा होइन होइन यसो पनि गर्नु, म अर्को रिकमेन्डेसन गर्छु। हो त, पार्लियामेन्टले त्यो ल्याओस् न त, एउटा प्राइभेट बिल तामाङजीले ल्याउन्, त्यही प्राइभेट बिलमा बिल कसरी बनाउने भन्ने कुराको बारेमा चाहिँ त व्यवस्था गरेर ल्याउँ।
यसो म अलिकति
जस्तो उदाहरणका लागि म भनिहालौँ, उदाहरणका लागि मैले भन्न खोजेको के भने, जस्तो उदाहरणका लागि अहिले चाहिँ त डेलिगेटेड लेजिस्लेसनको आँधी आएको छ। मैले अघि भनिहालेँ 32वटा दफा भएको विधेयकमा 15 ठाउँमा तोकिए बमोजिम भनिरहेको छ। त एउटा काम के गर्न सकिन्छ भने त्यस्ता खालका कम्प्लिकेसन भएको अवस्थामा पार्लियामेन्टले के गरोस् त भन्दा त्यो विधेयक दर्ता हुने बित्तिकै पहिला कमिटीमा पठाओस्, हो, कमिटीले त्यसमा प्राइमा फेसी हेरेर त्यसमा के के कुरा कमी छन्, के के कुरा कमजोरी छन्, के के त्रुटि छन् भनेर गभर्मेन्टलाई फिर्ता गरेर करेक्सन गरेर ल्या भन्ने ओपन गरौँ। यही पद्धतिमा पनि करेक्सनका धेरै सम्भावनाहरू छन्, करेक्सन गरौँ। तर मैले चाहिँ त पद्धति र
अथवा सांसदहरूलाई काम पुगेको छैन यो पछिको प्रोसेसबाट काम गर्नको लागि पनि त्योभन्दा अगाडि पनि इङ्गेज गराउन त, मस्यौदा तयार गर्दै इङ्गेज गराउन त भन्ने कुरा चाहिँ के?
होइन के बिग्रेन, मन्त्रालयले मस्यौदा गर्ने क्रममा सम्बन्धित कमिटीका सांसदहरूलाई राखेर छलफल गरे भइगयो नि बाबा।
अनि यो हो,
त त्यो कसले रोक्या छ? रोक्या छ र विधान कहीँ संविधानले, ऐनले, कानुनले, प्रतिनिधि सभा, राष्ट्रिय सभा नियमावलीले रोक्या छ?
अब यो बोलाइएन, सरकारले खोजेन, सम्बन्धित मन्त्रालयले खोजेनन्, तर भूमिका चाहिँ चाहिरहेको छ, आवश्यकता टड्कारो महसुस भइरहेको छ भने दबाब दिने कसले त?
म तपाईँलाई एउटा
त्यहाँ गएर हामीलाई भूमिका ल्याऊ भनेर भन्ने कसले त?
सांसदले, पार्लियामेन्टले, पार्लियामेन्टेरियनले, सांसदले
हस् तामाङजी, छोटकरीमा
यहाँनिर मैले के राख्न चाहेको भने पार्लियामेन्ट्री डेमोक्रेसी, यस्तो खालको पार्लियामेन्ट्री डेमोक्रेसीमा वास्तवमा पार्लियामेन्ट मेम्बरहरू र पार्लियामेन्ट त्यो सत्ता पक्षको उनै हो, त्यसको एउटा पिल्लर हो, त्यो त्यही रूपमा उभिनै पर्छ। त्यो रूपमा नउभिएको दिन रमेशजीहरूको पार्टी सरकारमा हुँदा 51 सालमा नीति तथा कार्यक्रम पनि वास्तवमा संसदमा पेश हुने त्यो एउटा एउटा तहको विधेयक नै हो। दुईजना सांसद अनुपस्थित हुँदा सरकार नै राजीनामा दिएर हट्नुपर्ने स्थिति बन्यो नि। त्यसो भएको कारणले पार्लियामेन्टको मेम्बरले उहाँले अघि नै गैर सरकारी विधेयक एकदम भनिराख्नु भएको छ नि, तपाईँले त्यहाँ कुन चाहिँ सङ्ख्या जुटाएर तपाईँले राम्रै कुरो लिएर आउनुहुन्छ, तर त्यो तपाईँले पारित गर्न सक्नुहुन्न, पारित गर्न सक्नुहुन्न। त्यसैले त्यसो भएको हुनाले त्यो पार्लियामेन्टको चाहिँ यो यस्तो खालको पार्लियामेन्ट्री डेमोक्रेसीको सेन्सिटिभिटी कस्तो हो भने, यो कस्तो हो भने हो यस्तो मतलब हामी यही सिस्टमभित्र छौँ।
यो समस्या कसको? यो समस्या कसको? जनताले के बुझ्ने, समस्या कसको हो यो?
यो सिस्टममा भएको हुनाले तपाईँले जतिसुकै राम्रो कुरा चाहिँ त्यहाँ गैर सरकारी विधेयकको रूपमा एउटा प्राइभेट बिलको रूपमा तपाईँले ल्याउनुहुन्छ नि, त्यो त्यहाँ तपाईँले स्थापित गरेर पारित गर्न सक्ने ठाउँ, जस्तो तपाईँले आएको विधेयक नै इभन सरकारको तर्फबाट लिएर आएर संसदमा जुन मस्यौदा उहाँले प्रस्तुत भनिराख्नु भएको छ, मस्यौदा पेस भएको विधेयक, त्यो उप तपाईँले संशोधन अघि उहाँले अघि तथ्याङ्क पनि पेस गर्नुभयो, 117वटा चाहिँ संशोधन परेकोमा जम्मा कतिवटा मात्रै स्वीकार गरेर अरू 15वटा मात्रै स्वीकार गरेर तपाईँ 102वटा चाहिँ चाहिँदैन यो भनेर चाहिँ अब फ्याँकिदिएको स्थिति।
15वटा
अनि तपाईँ अर्को चाहिँ अर्कै छुट्टै विधेयक ल्याएर पास गर्न सक्नुहुन्छ, यस्तो हुँदैन।
त्यस भएको कारणले त्यो यो सिस्टमको त्यो सेन्सिटिभिटी थाहा छ, उहाँलाई पनि थाहा छ, किनकि यही सिस्टमभित्र हामी आएका छौँ 47 सालदेखि यता लामो समय उहाँहरू पनि यही सिस्टममा छौँ।
हो।
त्यसो भएको हुनाले यो कुरालाई गाह्रै हुन्छ। त्यसो भएको हुनाले राम्रा चिजहरू अलि पारदर्शी ढङ्गले छलफल होस् भन्ने मेरो अभिप्राय हो। पारदर्शी ढङ्गले छलफल हुन सक्यो भने कसका के हो त, कसका के कुण्ठा होलान् अथवा के होलान्, कसका चाहिँ चिजहरू होलान्, ती सबै चिज जनताको बिचमा प्रष्ट ढङ्गले राखौँ न।
अनि अहिलेको सिस्टमको कुरा गर्दाखेरि जब मस्यौदा निर्माण गर्नुपर्ने हो त्यो बेलामा सरकारवाला पक्षसँग व्यापक छलफल हुनुपर्ने हो। कमल शाली सरले भन्नुभएको छ नभएको होइन, भइरहेको छ भन्नुभएको छ। र अझ कम हुँदै गएर कतिसम्म आयो भने जब विधेयक संसदीय समितिहरूमा जान्छ नि त्यहाँनिर फेरि ल्याएर सरकारवाला पक्षसँग फेरि त्यहाँ सुरु हुन्छ कि छलफल सुरु हुन्छ। त्यहाँनिर त सांसदहरूकै भूमिका, सांसदहरूकै माझामाझ हुनुपर्ने।
यसो म एउटा सानो कुरा भनौँ।
ओके,
एउटा विधेयक आएको छ सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धका बारेमा हो, जसले संविधानको सङ्घीयताको मूल मर्मलाई पक्रेर केन्द्रीय सरकार अथवा सङ्घको अधिकार क्षेत्र के हो, प्रदेशको के हो र स्थानीय तहको के हो भनेर छुट्याउने जुन विधेयक छ, सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध निर्धारण गर्ने विधेयक आएको छ।
हो,
तर न प्रदेशलाई जानकारी छ न स्थानीय तहलाई जानकारी छ। तिनटैको अन्तर सम्बन्ध निर्धारण गर्ने विधेयक त प्रदेश र स्थानीय तहलाई जानकारी छैन भने के को सरोकारवालासँग छलफल हुन्छ?
यसमा प्रतिपक्षको भूमिका
प्रतिपक्षको भूमिका भनिराख्ने,
यो विधिमा छलफल हुँदैन भन्ने
भनिराख्ने
यो बारेमा करेक्सन गर्ने कुरामा प्रयत्न गर्ने
कुरामा उहाँले स्वीकार गर्नुभयो।
भनेको रमेश लेखक सरले भन्नुभयो, गम्भीर कुरा भन्नुभयो, यो विधि यो पद्धतिबाट जुन कानुनहरू निर्माण गरिरहेका छौँ हामी, यो चाहिँ ठिक रहेनछ भन्ने कुराको त दृष्टान्त यिनीहरू भए।
होइन। मैले सुन्नुहोस् है, फेरि होइन, मैले भने नि त, मूलत अब के भने यसलाई करेक्सनको आवश्यकता छ त भनिहालेँ मैले, करेक्सनको आवश्यकता छ। तर जसरी यहाँले चाहिँ त के भने यो कम्प्लिटली चाहिँ त विधायनको काम प्रारम्भदेखि अन्तसम्म पार्लियामेन्टले मात्रै गर्छ भन्ने कुरा धेरै ज्यादा व्यवहारिक नहोला, त्यसले अरू समस्या पैदा गर्ला। जस्तो संविधान बमोजिम अथवा कानुन बमोजिम, राज्यको नीति बमोजिम त्यसलाई कार्यान्वयन गर्ने दायित्व कसको? सरकारको। सरकारले त्यो कुरालाई कार्यान्वयन गर्नका लागि कस्तो कानुन चाहिन्छ भन्ने कुराको एसेसमेन्ट गर्ने कसले हो? सरकारले हो।
ओके,
त्यसो भए हुनाले सरकारले मस्यौदा गर्ने सिद्धान्तको प्रारम्भ त्यहाँबाट भयो।
हस्,
तर हाम्रो स्थिति के छ त भन्दा पार्लियामेन्टलाई क्रियाशील गरौँ, दुईटा कुरा गरौँ, सरकारको नियत ठिक हुनु पर्यो, पार्लियामेन्ट एक्टिभ हुनु पर्यो।
ओके। कमल शाली सर, म तपाईँलाई एउटा प्रश्न पनि सँगै जोडिदिन्छु। अब तपाईँ त पूर्व कानुन सचिव भइसक्नु भएको छ, रिटायर्ड भएर बाहिर आइसक्नु भएको छ। जति त्यहाँ रहँदाखेरि बोल्न गाह्रो हुन्छ, बाहिर आएपछि त अलिक सजिलो पनि हुन्छ होला भन्ने हाम्रो अपेक्षा। यो कानुन बनाइरहँदाखेरि तपाईँहरू केन्द्रमा बसेर काम गरिरहँदाखेरि प्रभाव पार्ने इन्ट्रेस्ट ग्रुपहरू चाहिँ ज्यादै चलखेल हुन्छ त्यहाँनिर चाहिँ, र धेरै हदसम्म उनीहरूले प्रभाव पार्छन् पनि भन्ने आएको छ। यो चाहिँ सत्य कति हो खास?
यो कस्तो आंशिक सत्य हो। जस्तो के छ भने कानुन निर्माण गर्दाखेरि सम्बन्धित मन्त्रालयमा पनि त्यो इन्ट्रेस्ट ग्रुपले त्यहाँ पनि पुगिराखेको हुन्छ। त्यही अब जस्तो कानुन मन्त्रालयमा जस्तो म 25-26 वर्ष मसौदा गर्ने काममै संलग्न भएँ, त्यहाँ पनि त्यो इन्ट्रेस्ट ग्रुप आएको हुन्छ र क्याबिनेट पनि पुगेको हुन्छ र पार्लियामेन्टमा पनि पुगेको हुन्छ। अझ पार्लियामेन्टमा त कस्तो हुन्छ तपाईँको भने नि, यो वास्तवमा के छ भने म सचिवबाट रिटायर भएर भइरहेको छैन कि म बालवालै हुँदाखेरि भनेको हो, पार्लियामेन्टमै भनेको सौदा हो यो।
ए
मलाई वास्तवमा के छ भने अहिले भन्यो त्यो बेलामा बोलेन भन्ने अर्थ नलाउनु होला। त्यहाँ कस्तो छ तपाईँको भन्दाखेरि यो हाम्रो समाज यही हो तपाईँको। जस्तो शिक्षा सम्बन्धी विधेयक छलफल गर्न लाग्यो, शिक्षा सम्बन्धको क्षेत्रमा काम गरेका मानवीयजीहरू हुन्छ, उहाँको इन्ट्रेस्ट छ। ब्याङ्किङ सम्बन्धी कानुनहरू बनाउन लाग्यो, ब्याङ्किङ सम्बन्धमा विभिन्न सञ्चालकहरू काम गरेको छ, उहाँको इन्ट्रेस्ट छ। सहकारी सम्बन्धमा भयो सहकारीको इन्ट्रेस्ट छ। यो विभिन्न सेक्टर र तपाईँ सार्वजनिक खरिद ऐन सम्बन्धी बनाउन लाग्यो, ठेकेदार सम्बन्धमा ब्याकग्राउन्ड भएका मानिसहरूको त्यसमा इन्ट्रेस्ट छ। त्यस्तो पार्लियामेन्टले एउटा के हेर्नुपर्छ तपाईँको भन्दाखेरि हो, त्यहाँ के छ भने विभिन्न वर्ग क्षेत्र समुदायबाट प्रतिनिधित्व हुन्छ। तर के छ भने हामीले कानुन निर्माण गर्दाखेरि जहिले पनि मैले के भनेको छु, एक नम्बर तपाईँको के छ भने राष्ट्रहितलाई प्राथमिकता दिनुपर्छ, दोस्रो सार्वजनिक हितलाई दिनुपर्छ र तेस्रो कुरो जनता हेर्नुपर्छ। यसलाई हामीले केन्द्र बिन्दुमा राखेर हामीले कानुन निर्माण गऱ्यौँ भने दीर्घकालीन हुन्छ। होइन भने तपाईँको के छ भने त्यो त्यहाँ तपाईँले प्रभाव कुरा गरौँ नि, प्रभाव त तपाईँको के छ भने हरेक ठाउँमा हुन्छ। हेर्नुहोस्, नेपालमा भने इन्डियामा पनि हुन्छ, छिमेकी मुलुकहरू पनि हुन्छ।
प्रभाव पर्न दिने कि नदिने भन्ने कुरा भयो।
यो स्वाभाविक यो आउने कुरा हो। यो तपाईँको के छ भने यो तपाईँले भएर के छ भने कहीँ बार लाएर रोकिने कुरो होइन। तपाईँको चिनजान हुन्छ, सम्पर्क हुन्छ, आफ्ना व्यवसायहरू हुन्छ नि, प्रभाव पर्छ। तर के छ भने पार्लियामेन्टले या क्याबिनेटले या कर्मचारीले के छ भने राष्ट्रहित, सार्वजनिक हित र के छ भने नागरिकका अधिकार संरक्षण कसरी हुन्छन्, यो पक्षलाई सबभन्दा केन्द्रबिन्दुमा बसेर के छ भने इमान्दारता देखाउन सकियो भने कर्मचारीको हैसियतले या पोलिटिसियनको हिसाबले या सांसदको हिसाबले त्यो इमान्दार देखाउन सकियो भने त्यो दीर्घकालीन रूपमा हुने किसिमले सबैको लागि फाइदा हुने किसिमले कानुन बन्छ। होइन भने थुप्रै कानुनहरूमा कहिले कहिले तपाईँको के छ भने त्यो प्रभावहरू के छ भने परेर निर्माण भएका पनि छन्।
ओके विनोदजी, संविधानमा ठुलो कुराहरू, धेरै राम्रा कुराहरू लेखिन्छ कि टन्नै अटाएको हुन्छ, साह्रै अब यहाँ त रामराज्य नै खडा हुन्छ कि भन्ने थियो होइन? तर विधेयक हुँदै ऐन हुँदै कानुनसम्म जाँदा निचुरेर 100को 1, 2, 3 बढीमा 10%सम्ममा पुर्याइन्छ कि, त्यति निचोरिन्छ कि यो हुन्छ किन यस्तो?
त्यो संविधानमै पनि त्यही किसिमका कुराहरू पनि पर्दो रहेछ कि। अहिलेकै गुठी सम्बन्धी विधेयक हेऱ्यो भने मैले देख्छु यस्तै तपाईँहरूको कार्यक्रममा पनि कहिलेकाहीँ देखिरहेको हुन्छु। त्यो अहिले त्यो पार्लियामेन्टेरियनहरूले के भन्नुहुन्छ भन्दा यो 290 आर्टिकल हेर्नुहोस् त, यो यसैको राइट हो भनेर भन्नुहुन्छ। अब हामी जस्तालाई सोध्यौँ भने हामीले के भन्छौँ भन्दाखेरि यो त फन्डामेन्टल राइट हो, कल्चरल राइट भनेको, रिजनल राइट भनेको, यानि कि धार्मिक सांस्कृतिक स्वतन्त्रता भनेको त फन्डामेन्टल राइट हो। जनताले संविधान किन बनाउँछ भन्दाखेरि त्यही फन्डामेन्टल राइट अथवा आफ्नो राइट प्रोटेक्सन गर्नको लागि बनाउने। तर मान्यजीहरूले के भनिदिनुहुन्छ भन्दाखेरि यसलाई मेन्टेन गर्न त, म्यानेज गर्न त हामीले सक्छौँ त, अधिकार छ त भनेर उहाँहरू फेरि अर्को पाटो समातिदिनुहुन्छ। यो ग्यापिङले गर्दाखेरि बिचबिचमा संविधानमा एउटा कुरा लेखिया हुन्छ, कानुनभन्दा अर्को किसिममा।
त्यो ग्यापिङ किन हुन्छ? त्यो ग्यापिङ किन हुन्छ? किन साँगुरिँदै निचोरिँदै ल्याइन्छ?
त्यही त, त्यो होइन, त्यो कन्फ्लिक्ट त त्यहीँनिर पनि छ, नबुझेको पनि हुनसक्छ, बुझेर नबुझे चाहिँ गरे एकदम।
नबुझेको हो कि बुझेर
त्यो फन्डामेन्टल राइटलाई त सबभन्दा पहिलो प्रिफरेन्स भनेको फन्डामेन्टल राइट हो। कन्स्टिट्युसन जनताले किन बनाउँछ भन्दा फन्डामेन्टल राइट सेक्युर गर्नु, आफ्नो राइट सेक्युर गर्नलाई।
अनि यो झुक्काए जस्तो देखिँदैन, जनतालाई झुक्काए जस्तो देखिँदैन।
यो एकदम त्यो त स्वभावैले बुझ्ने मान्छेले झुक्किएर मान्छ, नत्र भने त पार्लियामेन्टेरियनकै राइट त हो नि, यो कन्स्टिट्युसन त सारा चेन्ज गर्न पनि सकिन्छ भन्ने जस्तो किसिमबाट बुझिदिनुहुन्छ। कति बुझेकाले नबुझे चाहिँ गरिदिनुहुन्छ, कतिले चाहिँ फेरि नबुझेकै पनि हुनसक्छ।
ओके तामाङजी,
त्यस्तो चाहिँ।
अब यो विधि प्रक्रियाका विषयमा हामी कुरा गरिसक्यौँ होइन, अब त्यसरी जान आवश्यक छ भन्ने कुरा भयो। तर यही प्रक्रिया टेकेर आएका यस्ता विवादास्पद विधेयकहरू जसले तरङ्गहरू निर्माण गरिरहेको छ, यहाँनिर चाहिँ के हुन्छ र के गर्न सकिन्छ जस्तो लाग्छ?
अब जति पनि चिजहरू आएका छन्, मनसाय अघि नै रमेश सरले भनिसक्नुभयो, मनसाय गलत राखेको म बुझ्दिनँ, मनसाय नै गलत राखेर आएको भन्ने चाहिँ म ठान्दिनँ।
छोटकरीमा एक मिनटमा।
तर यद्यपि कतिपय प्रावधानहरू त्रुटिवश परेका छन् भने यो सरकार अथवा यो वर्तमान पार्लियामेन्ट पनि हामी त्यहीँ छौँ, सच्याउँछौँ, छलफल हुन्छ। त्यो छलफलै नभइकन एकैचोटि चाहिँ पारित नै भइहाल्छौँ हामी, त्यस जस्ताको तस्तै लान्छौँ भन्ने ठाउँ पनि त हामी छैनौँ। त्यसैले यो त जति पनि कानुनहरू आउँछ त्यसको त छलफलको गुन्जाइस छ, जस्तो आयो त्यस्तै जस्ताको तस्तै गइहाल्छ त त्यो पनि होइन। त्यस भएको कारणले सम्बन्धित पक्षहरूले जुन ढङ्गले चाहिँ अहिले आवाजहरू उठाएको छ, यस्तो सिस्टममा त्योभन्दा अझ धेरै आवाज उठ्नुपर्छ भन्ने ठान्छु म त। किनभने त्यही आवाजहरू उठेको कारणले, त्यही आवाजको कारणले हामीले चाहिँ त्यस्ता कानुनहरूलाई समृद्ध बनाउने हो नि। त्यसैले उठेको आवाजहरूलाई अब सेटलमेन्ट कसरी गर्ने भन्ने कुरा त अब सम्बन्धित पक्षले अर्थात् सरकारले अर्थात् पार्लियामेन्टले यो त सोच्ने कुरा हो, राज्यले सोच्ने कुरा हो र यसमा सोच्दछ। यस्ता कतिपय चाहिँ कारबाहीका दायराहरूलाई, तपाईँको चाहिँ सजायका दायराहरूलाई अलिक बढी राखेको कारणले भएका विवादहरू, यस्ता चिजहरूलाई वास्तवमा सच्याएर जानुपर्छ, जानुपर्दछ।
हस्, बसमा आइदिनु भयो यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, धन्यवाद।
हामी सबैको तर्फबाट तपाईँलाई पनि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।